दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम जनतासँग जनप्रतिनिधि कार्यक्रममा म कार्यक्रम प्रस्तोता भुवन जोशी स्वागत गर्दछु। कोभिडको बिचमा छौँ र कोभिडले देश लगायत संसारलाई एउटा जटिल अवस्था पुर्याएको छ, जसले गर्दा आर्थिक रूपमा त हामी तल खस्किँदै गएको अवस्था छ र यसले गर्दा मानसिक रूपमा पनि धेरै क्षीण भएको अवस्थासँगै जुझ्दै लड्दै फेरि पनि हामी त्यो जित्ने आशमा अगाडि बढ्दैछौँ। यसमा चाहिँ स्थानीय सरकार, प्रादेशिक तथा केन्द्र सरकारको भूमिका पनि महत्त्वपूर्ण रहेको छ र विशेष गरेर हौसला नै ठुलो कुरो, सुई बेगर चाहिँ अब हामी चाहिँ पहिलाको स्थिति आउन सक्दैनौँ भन्ने विषयमा बहस छलफल हुँदै गर्दाखेरि यो जनतासँग जनप्रतिनिधि कार्यक्रमले हरेक टोलमा कोभिड भएका या नभएका र कोभिडले असर गरेका नगरेका र विकास निर्माणका काममा आशा गरेका ती पलहरू, ती प्रतिबद्धताहरू पुरा हुन सकेका छन् कि नै या जनताहरूको गुनासो यो बिचमा के रहेको छ भनेर हामीले जनताहरूको बिचमा गएर उहाँको प्रश्न लिएर आएर नगर प्रमुखसित, प्रशासकीय अधिकृतसित लगायत जनप्रतिनिधि लगायत सबै सम्पूर्ण जोसित सरकार छ त्यो सरकारका व्यक्तिलाई लिएर आएर त्यो प्रश्न राख्ने प्रयास गरेका छौँ। यति बेला हामीसित हुनुहुन्छ सैनामैना नगरपालिकाका नगर प्रमुख चित्तबहादुर कार्की, तपाईँलाई स्वागत छ।
धन्यवाद।
कोभिडको बिचमा जुन आशा र जुन भरोसाको साथमा तपाईँहरू हिँड्नु भएको थियो, हामीलाई पनि आश थियो, जनतालाई पनि आश थियो, त्यो छोड हुँदै जाँदै गर्दाखेरि र अर्कोतिर फेरि मानसिक रूपमा पनि तनाव बढ्दै जाँदाखेरि नगरपालिकाले के गरेको छ अथवा तपाईँहरूले के गर्नुभएको छ?
दोस्रो चरणको सङ्क्रमण पहिलाको भन्दा कडा रूपमा 81 समुदायमा फैलिएको हुनाले हामीले कोभिड नियन्त्रण, न्यूनीकरण र उपचारमा 81 यो तीनवटै कुरामा हामीले ध्यान दिनु पर्यो। 81 सबैतिर गर्नु परेको हुनाले हामीले समुदाय स्तरमा सुरुमा नै सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घरमा होम आइसोलेसन तयार गर्न अनुरोध गऱ्यौँ, यो छिटो ब्रेकडाउन गर्नको लागि र अलिक कडा रूपमा आएको र अक्सिजनको सेचुरेसन न्यून हुने त्यसो कारणले गर्दा कोभिड प्रभावित बिरामीहरू अलिकति क्रिटिकल भइहाल्यो भने बचाउन गाह्रो हुने यस खालको परिस्थिति भएपछि हामीले उपचारलाई पनि स्तरीय बनाउनु पर्ने, सङ्क्रमण पनि तत्काल रोक्नुपर्ने, यो दुईटा चुनौती हाम्रो सामनेमा हुँदा हामीले उपचार गर्ने जुन कोभिड-19 अस्पताल जुन हामीले तुरन्त अस्थायी रूपमा सञ्चालन गर्यौँ त्यसलाई स्तर उन्नत गर्ने योजनाको लागि हामीले समुदाय स्तरमा आह्वान गरियो र बाह्य सङ्घ संस्थालाई पनि हामी आह्वान गऱ्यौँ। छिटोभन्दा छिटो स्तर उन्नत गर्नलाई समुदाय स्तरबाट हामीलाई धेरै राम्रो सहयोग प्राप्त भयो। लगभग 50 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री प्राप्त भएको छ भने बाह्य संस्थाहरू युएनडिपी, हेफर, युएनडिपीबाट 12 लाख, हेफरबाट 87 लाख, युवा परिषदबाट 14 लाख लगायतको हामीलाई सहयोग प्राप्त भएको छ। लगभग संस्थागत र व्यक्तिगत गरिकन अहिले 1 करोडको हाराहारीमा हामीले अस्पताल स्तर उन्नत गर्ने सहयोग प्राप्त गरेका छौँ र अहिलेसम्म आइपुग्दाखेरि हाम्रो लगभग 20-25 बेड, हाम्रो 7 बेड आइसियु सञ्चालन गर्न सक्ने, कम्तीमा 15 बेड एसडियु सञ्चालन गर्न सक्ने, बाँकी राम्रो आइसोलेसन, स्तरीय आइसोलेसन चलाएको छ। 3 जना डाक्टर साहबहरू, अरू आवश्यक मात्रामा प्यारामेडिक्स, खाना, सबैको खाना नास्ता, सबै औषधि उपचार, सम्पूर्ण त्यसमा लाग्ने औषधिहरू निःशुल्क भर्ना भएको बिरामीलाई गरी हामी सञ्चालन गरेको छौँ। त्यसो गर्दा हाम्रो अत्याधिक मात्रामा औषधिमा खर्च भइरहेको छ। बिरामीहरू कोही डायबिटिज, प्रेसर, अरू अरू रोगहरू, थाइरोइड, अरू अरू रोगको बिरामीहरू पनि हुने र कोभिडको उपचार गर्दा त्यो औषधि पनि निःशुल्क किनेर उहाँलाई उपलब्ध गराउनु पर्ने भएको हुनाले हामीलाई अलिक खर्च बढी छ, हामी त्यो ठेकिरहेका छौँ। अर्को हामी समुदायमा रोकथाम एउटा धेरै महत्त्वपूर्ण कुरा थियो। सङ्क्रमण भइहाल्यो भने सङ्क्रमणलाई ठ्याक्क ब्रेकडाउन गर्नु, सङ्क्रमणलाई काबुमा लिनु सबैभन्दा महत्त्वपूर्ण काम हो। त्यसको लागि हामीले तुरुन्त स्वास्थ्य मन्त्रालयलाई हामी अनुरोध गऱ्यौँ, माननीय अर्थमन्त्रीलाई अनुरोध गऱ्यौँ र हामीले लगभग 1000 को सङ्ख्यामा हामीले ऱ्यापिड टेस्टको लागि एन्टिजन किट प्राप्त गरिसकेपछि हामीले तुरुन्तै समुदाय स्तरमा कोरोना परीक्षण हामीले गऱ्यौँ। त्यति बेला 45% भन्दा बढी सङ्क्रमित थियो। त्यति बेलाको टेस्टमा एउटा डरलाग्दो स्थिति थियो। उहाँहरूलाई टेस्ट गरेर सबैलाई आइसोलेसन राखेपछि यो 15 दिनपछि आइपुग्दासम्म हामी 7 दिनमै ब्रेकडाउन हुने, 7 देखि 10 दिनमै ब्रेकडाउन हुने सुरु ठानेका थियौँ। तर 15 दिनपछि आइपुग्दाखेरि हामीले सोचेको भन्दा पनि अझ बढी प्रतिशत न्यूनीकरण भएर गयो। हामीले 7 दिनमा ब्रेकडाउन गर्ने भने 7 दिनमा ब्रेकडाउन पनि भयो। 10 दिनपछि लगभग त्यसलाई 25% झार्ने भनेको त 25%मा झऱ्यो र अहिले आएर जम्मा 10%मा त्यो छ। र अहिले फेरि हामी दोस्रो चरणको समुदाय स्तरमा परीक्षण गरिरहेका छौँ। आज दोस्रो दिन चलिरहेको छ र दोस्रो दिनसम्म आइपुग्दा वार्ड नम्बर 6 सम्म हामीले परीक्षण सम्पन्न गरेका छौँ र यसमा 1% जति देखिएको छ जम्मा। भने त हामी त 99% सङ्क्रमण रोकथाम गर्न अहिले सफल भएका छौँ र यो सफलतामा नगरवासी दाजुभाइ दिदीबहिनीहरूको धेरै ठुलो सहयोग, एउटा आफूलाई स्वअनुशासनमा राखेर, स्वनियममा राखेर, आफूलाई घरमा बन्द गरेर बसेर कष्टपूर्वक उहाँहरूले जुन एउटा आफूलाई सुरक्षित, आफूलाई मात्रै सुरक्षित राख्नु भएन, अरूलाई सङ्क्रमित हुनबाट पनि जोगाउनु भयो। र जति बिरामी सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरू पनि आफूले आफूलाई आइसोलेसनमा राखेर अरूलाई सङ्क्रमण हुनबाट जोगाउनु भयो। उहाँहरूको धेरै ठुलो योगदान छ र दाजुभाइ दिदीबहिनीहरूको सहयोगले नै हामीले यो सफलता प्राप्त गरेका छौँ। र आगामी दिनमा, आउँदा दिनमा धेरै अहिले फेरि धेरै उत्साहित भइहाल्नुपर्ने अवस्था छैन। थर्ड भेरिएन्ट आउँदैछ भन्ने कुरा पनि सुनिएको छ, भोलि आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यसकारण आउने दिनहरूमा हामीले विशेष गरेर स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू कडाइपूर्वक अपनाउने, आफूलाई स्वनियममा राख्ने र सजगता सतर्कता साथ आफ्ना दैनन्दिन जीवनका कामहरूलाई अगाडि बढाउने गर्नुपर्ने अवस्था आएको छ। जे होस्, यो प्रतिकूलताबाट हामीले एउटा ठुलो अनुकूलता, प्रतिकूलताभित्रबाट नै ठुलो अनुकूल प्रतिफल हामीले प्राप्त गरेका छौँ। त्यो भनेको के हो भने हामीले 50 बेडको एउटा स्तरीय अस्पताल सञ्चालन गर्नको लागि पुग्ने स्वास्थ्य सामग्री अहिले जुटाएका छौँ र छिट्टै हाम्रो के छ भने बहुवर्षीय 18 करोड स्रोत सुनिश्चित सहित 15 शैय्याको अस्पताल निर्माण गर्न बहुवर्षीय ठेक्का हामीले लगाएका छौँ। अब छिट्टै नै शिलान्यास हुन गइरहेको छ। 1 देखि 1.5 वर्षभित्रमा त्यो अस्पताल निर्माण भएर सम्पन्न भएको भोलिपल्ट नै, त्यसको उद्घाटन गरेको भोलिपल्टदेखि नै 50 बेडको अस्पताल हामी सञ्चालन गर्न सक्ने हुन्छौँ। यो हाम्रो लागि एकदम सुखद कुरा हो।
हामी प्रतिकूलमा पनि आत्मनिर्भर हुँदैछौँ होइन?
त्यो प्रतिकूल परिस्थितिमा पनि हामीले अनुकूल प्रतिफल प्राप्त गरेका छौँ। स्वास्थ्य क्षेत्रमा सैनामैना नगरपालिकाको स्वास्थ्य क्षेत्रमा एउटा स्तरसम्मको, एउटा आधारभूत स्तरसम्मको, एउटा सिटी अस्पतालसम्मको, एउटा त्यो स्तरसम्मको अस्पताल सञ्चालन गर्न सक्ने स्वास्थ्य सामग्री उपकरणहरू हामी जुटाउन सफल भएका छौँ। यसको लागि सहयोगी मनहरू, दाताहरू हामीलाई यो सामग्री उपलब्ध गराउन सहयोग गर्नुहुने, लाग्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु।
हामीले कोभिडको बिचमा छलफल गरेका छौँ र कोभिडको विषयमा पनि हामी विकास निर्माण कामको कस्तो भइरहेको छ भन्ने विषयमा जानकारी गर्नको लागि र जानकारी समग्र रूपमा उठान गर्नको लागि हामी वार्ड नम्बर 7 मा गएर त्यहाँको जनताहरूलाई तपाईँलाई के समस्या छ र केही समस्या छ भने त्यो समस्याको समाधान अथवा त्यो प्रश्न कोसित छ भनेर हामीले उहाँलाई प्रश्न गरेका छौँ। हामी अहिले प्रश्नतिर जान्छौँ।
मेरो नाम रुद्रबहादुर सुनार। यस विद्यालय, यस राष्ट्रिय माध्यमिक विद्यालयको चाहिँ अध्यक्ष भएको नाताले र यो विद्यालयको आर्थिक भौतिक स्थितिले गर्दा यसमा साह्रै नाजुक भइरहेछ। सरकारले पनि यसमा साह्रै ध्यान दिएको छैन। अनि शाखा बाटो आउने बाटो पनि हाम्रो चाहिँ त्यति राम्रो छैन। आउने बच्चा सानसाना चाहिँ यस विद्यालयमा चाहिँ अलि टाढाबाट पनि आउने छन्। त्यस्ता चाहिँ यो चाहिँ बाटोलाई चाहिँ मध्यनजर यो सरकारले पनि राखिदिएन र विद्यालयका गतिविधिहरू चाहिँ फर्निचरहरू लगेर कोठा लिएर अनि बाउन्ड्री लिएर तारबार लिएर कुनै पनि यसमा सहुलियत हामीले पाएका छैनौँ। र यसको लागि सरकारको पनि अलिकता नगर अथवा वार्डले पनि यस अलिकता चाहिँ दिन्थ्यो कि सहुलियत भन्ने हाम्रो मेरो आशा राख्दै र यस पूर्वाधार विकासको लागि हाम्रो गेट छैनन्। यो विद्यालयमा छाडा छोडिएको छन्, डिँगा पनि छाडा छोडिएका छन्। हामीले कहाँसम्म चौकीदार छैनन्, अब राख्ने हाम्रो चाहिँ ऊ पनि छैन।
एउटा गेटको चाहिँ र यो तारबार अथवा बाउन्डरीको कुनै पनि ऊ छैन। अब यो जुनसुकै स्थितिमा पनि यो हामी पछि नै परेका छौँ यो तल्लो तहमा।
नमस्कार, मेरो नाम ठाकुर प्रसाद पाण्डे, वडा नम्बर 7, सरस्वती विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र यहाँ वडाको सामान्य कार्यकर्ता। हाम्रो अहिले यो वडाको विषयमा भन्दाखेरि वडाले त कति गर्न सक्ने कति नसक्ने, वडाले गर्ने काम त गरिराखेको छ र नगरले पनि गर्ने काम अब गरिराखेको छ। एउटा चाहिँ नपरो तपाईँको आइसोलेसन बनकट्टामा छ, यहाँका भएका बिमारीहरू पनि त्यहाँ लैराखेको छ, सहयोग गरेकै छ। तर अलिकति के हो भने पार यो महामारीको बेलामा थोरै सरकारको ध्यान चाहिँ नभएर कम भए जस्तो महसुस जनताले गरिराखेका छन्। मैले मात्रै होइन, यहाँको आम जनताले चाहिँ नपरो यो विषयमा धेरै चिन्तित छन् र यसलाई अलिकति अरू बजेटभन्दा अरू चाहिँ विकास बाटाघाटाभन्दा पनि यस विषयमा ध्यान नपुर्याए जस्तो देखिन्छ। यसमा अलि बढी ध्यान पुर्याइयोस् भन्ने आम जनताको माग हो। र यस ठाउँमा अलि बढी हाम्रो वडा नम्बर 7 मा अन्तभन्दा पनि बढी चाहिँ नपरो बिमारीहरूले चाहिँ बिमारीले सताएको चाहिँ अवस्था छ, घर घरमा रोआवास छ। त्यति हाम्रा चाहिँ नपरो नेतागणहरूको ध्यान नपुगेको जस्तो चाहिँ नपरो महसुस छ हामीलाई। र आगामी दिनमा ध्यान पुगोस् र बाँचे बाटाघाटा फेरि पनि हुने छन्, अरू चाहिँ विकास फेरि पनि हुने छन्। अहिले जनतालाई बचाउने कोसिसमा लाइयोस् भन्ने चाहिँ हाम्रो अनुरोध हो। हाम्रो त समस्या भवनकै छ। हाम्रा माननीयहरूले जसरी भए पनि बोलिराख्न छ हामी भवन पार्छौँ भनेर। अब के हो त्यसको चाहिँ बारेमा पक्कै पनि यो साझा टेलिभिजन हेरेपछि पनि उहाँहरूले सोच्नु नि छ, त्यसलाई भोलिका दिनमा कसरी चाहिँ नपरो लाने, कसरी हामी त्यहाँ जाने र हामी चाहिँ नपरो भोलिको दिनमा गाउँमा घुम्दाखेरि के भनेर घुम्ने भन्ने कुराहरूलाई उहाँहरूले आफै मनन गर्नु नि छ।
मेरो नाम मुक्तिराम बेलबासे, वार्ड नम्बर 7। अब यो वडा अध्यक्षले हो कि नगरबाट हो कि हाम्रो यो रिङ रोडको बाटोको लागि अलि जनताले धेरै दुःख पाएको अवस्थामा यो बाटोमा आजसम्म ओल्तिर पोल्तिर जाने हिलाले धुलाले जनता आपत्ति नै पर्यो। सङ्कटकाल भन्ने त्यही नै हो। अहिले कोरोना भने हौ नि, त कोरोना जस्तै हो यो बाटो। गराबिल गर्नु पर्यो, यसलाई पिच गर्नु पर्यो। अन्तको तुलनामा हाम्रो दुधासे 7मा त्यो विकासको क्रम भएको छैन। नगरले गर्ने कि वडाले गर्ने हो त्यो कुरा त मेयरलाई चाहिँ सोध्नु पर्यो। हाम्रो त प्रमुख उहाँ नै हो।
भर्खरै हामीले 3 जना स्थानीयहरूको सरोकारको विषयमा लिएका छौँ। धेरैजसो बाटो अनि तपाईँ कोभिडको बिचमा रहेको अवस्थाको विषयमा चाहिँ यहाँ हामीले जुन प्रश्न आएको छ, मेयर साहब तपाईँलाई नै छ यो तिनवटा प्रश्न, हामी यसको जवाब लिन्छौँ।
हजुर, धन्यवाद। सर्वप्रथम म जनतासँग जनप्रतिनिधि कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण वडा नम्बर 7 का आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय मावि आमीका अध्यक्ष रुद्रबहादुर सुनारजीले राख्नुभएको कुरा के छ भने शाखा बाटो राम्रो छैन र विद्यालयमा कम्पाउन्ड वाल छैन, गेट छैन भन्नुभएको छ। उहाँले के भन्न बिर्सिनु भयो भने त्यही शाखा अहिलेको शाखा बाटो जस्तो थियो सबै बाटो, मूल बाटो पनि। मूल बाटो कस्तो भयो, चक्रपथ कसरी गएको छ, कसरी स्ट्रक्चर सहितको निर्माण गरिदिएको छ र विद्यालयको पश्चिमपट्टि दक्षिणपट्टि कति राम्रो सडक बनेको छ, त्यो जति सबल पक्षहरू छन्, राम्रा कुराहरू छन्, त्यो उल्लेख गर्न पनि मान्छेले बिर्सनुहुन्न। राष्ट्रिय मावि हामी निर्वाचित हुनभन्दा अवस्था के थियो, आजको अवस्था के छ, हिजोको शैक्षिक गुणस्तर कस्तो थियो, आजको शैक्षिक गुणस्तर के छ, हिजोको व्यवस्थापन के थियो, आजको व्यवस्थापन कस्तो छ, हिजोका भित्र अन्तर शिक्षकहरूको तालिम, उनीहरूलाई शिक्षण सामग्रीको व्यवस्थापन लगायतका कुरामा हिजोको स्थिति के थियो, आजको स्थिति के छ, के रूपान्तरण के परिवर्तन आएको छ, त्यो कुरामा हेर्नुपर्छ। हामीले विद्यालय के को लागि हो भन्दा राम्रो शिक्षा दीक्षा सहित योग्य कुशल ज्ञान र सिपयुक्त विद्यार्थी उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने, मुख्य त्यो काम भएको छ कि छैन भन्ने कुरामा व्यवस्थापन समितिले धेरै ध्यान दिनुपर्छ।
व्यवस्थापन समितिले अरू शाखा बाटोतिर ध्यान भन्दा पनि विद्यालयमा गुणस्तर के छ भन्ने कुरामा त्यसको योजना बनाउन पर्छ। हाम्रा व्यवस्थापन समिति अलिकति त्यो आफ्नो काम कर्तव्य केमा हामीले केन्द्रित गर्न पर्ने हो भन्ने भन्दा पनि अरू सामान्य विकास निर्माणको कुरामा ध्यान गएको मैले देख्छु। त्यस कारण विषय केन्द्रित भएर काम गर्न मलाई साथीहरूको आग्रह छ। स्कुलको कम्पाउन्डको केही हिस्सा लगाइसकिएको छ राम्रोसँग। हामी स्वास्थ्य चौकी पनि त्यहाँ निर्माण सम्पन्न गरेका छौँ। अब बाँकी गेट बनाउने, त्यो कम्पाउन्ड वाल पुरा गर्ने काम पनि क्रमशः अगाडि बढ्नेछ, हुनेछ। यसमा धैर्यता गर्न म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु र अध्यक्षज्यूलाई मेरो आग्रह छ, विद्यालयको पठन पाठन र गुणस्तर विकासमा विद्यालयको समितिले गर्नुपर्ने भूमिकामा तपाईँहरू नचुक्नुहोस्, त्यो काम राम्रो गर्नुहोस् भन्न चाहन्छु। ठाकुर पाण्डेजीले जुन भन्नुभयो महामारीमा सरकारको ध्यान कम गयो, सरकार त तीन तहका सरकार छन्, स्थानीय तहको सरकार, स्थानीय सरकारको ध्यान कम गयो भन्न खोज्नुभएको हो भने हामी त अहोरात्र काम गरेका छौँ। अब तिनै तहको सरकारको ध्यान कम, सङ्क्रमण सङ्घीय सरकारको एकल अधिकारभित्र पर्छ, त्यसो भनेर स्थानीय सरकार चुप लाएर बसेको छैन। हामी डे फर्स्टदेखि योजनाबद्ध रूपमा सम्पूर्ण दल, नागरिक समाज र यो ठाउँका सङ्घ संस्थाका पदाधिकारी साथीहरूको एकदम सक्रिय सहयोगमा हामीले सङ्क्रमण रोकथाम र उहाँहरूलाई हाम्रै ठाउँमा एउटा स्तरीय उपचार, यो दुईटा कुरामा हामी अहोरात्र खटेका छौँ। अब 7 नम्बरमा महामारी बढी भयो भने महामारी त बढी त 7 नम्बरले नै गराएर भएको, निषेधाज्ञा जारी भइसकेपछि पनि हामीले हाम्रा सामाजिक कार्यक्रमहरू हामीले बन्द गरेनौँ, हामीले चलाइराख्यौँ, चेतावनी दिँदा पनि हामी चलाइरह्यौँ। त्यो कारणले गर्दा सङ्क्रमण बढी हुन गयो र त्यसबाट हामीले हाम्रा अत्यन्त प्रियजनहरूलाई पनि हामी गुमाउन पुग्यौँ। त्यसमा मलाई अत्यन्त दुःख छ, सबैलाई दुःख लागेको पनि छ। सबै दिवंगत आत्माहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। हामी अहिले बिरामी भएकाहरूको हामीले तुरुन्त हाम्रो दुईवटा एम्बुलेन्स छ, प्रत्येक दिन परीक्षण गर्न हामीले 3वटा सत्य सञ्जालका युवा भाइहरूको सहयोगमा 3वटा टेम्पोहरूलाई पनि एम्बुलेन्स सरह चलाएको छ, 2टा एम्बुलेन्स स्ट्यान्ड बाई राखेको छ। हामीले समुदाय स्तरमा 2 चरण परीक्षण, एक चरण सकाएर अर्को चरण गर्दैछौँ। हामी 45 भन्दा बढी प्रतिशत सङ्क्रमित भएको नगरपालिकालाई 1% झार्न सफल भएका छौँ र सङ्क्रमणको आशंका हुन बित्तिकै हामीले कुनै लक्षण देखिने बित्तिकै PCR, निःशुल्क PCR परीक्षण हामी निरन्तर चलाइरहेका छौँ। प्रत्येक दिन 30-35 जनाले गरिरहनु भएको छ। ऱ्यापिड टेस्ट पनि हामी प्रत्येक दिन गरिरहेका छौँ सोमबार बाहेक, र बिरामीको उपचार पनि हामी गरिरहेका छौँ र क्रिटिकल बिरामीलाई हामीले सकेसम्म बेड व्यवस्था गरेर पठाउने काम पनि गरिरहेका छौँ। सबै काममा हाम्रो समय स्रोत साधन ध्यान नपुग्ने भएर बेड खोज्ने काममा धेरै दाजुभाइ दिदीबहिनीले पनि हामीलाई सहयोग गर्नुभएको छ। त यसरी यो सङ्क्रमण व्यवस्थापनमा नगरपालिकाको स्रोत साधन पनि हामी रकमान्तर गरेर 1 करोडभन्दा बढी रकम हामीले अहिले यसमा लगाएका छौँ। त्योभन्दा पहिला माननीय विष्णु पौडेलज्यूको, जो नेपाल सरकारको अहिले माननीय अर्थमन्त्री हुनुहुन्छ, उहाँले दिनुभएको 50 लाख रुपियाँ पनि हामी त्यसमै नै खर्च गरेका छौँ। यो र सामाजिक सङ्घ संस्थाहरूले पनि थुप्रै सहयोग दिएर हामीलाई अत्यन्तै यो सङ्क्रमण रोकथाम गर्न हामीलाई सबल बनाउनु भएको छ। अब जहाँसम्म भ्याक्सिनको कुरा होला, सरकारले छिटो भ्याक्सिन नेपालमा बन्दैन, बाहिरबाट ल्याउने हो। सरकारले, सङ्घीय सरकारले त्यसमा अधिकतम प्रयास गरेको छ र एक महिनाभित्रमा खोप आउने हामीले अपेक्षा गरेका छौँ। खोप आयो भने प्राथमिकताका आधारमा खोप लगाउने कामलाई अगाडि बढाइनेछ। त्यसमा धैर्यता गर्न सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। सङ्क्रमण भए पनि आफ्ना खेतबारीमा खुरुखुरु नियमित अरूसित संसर्गमा नगइकन आफ्ना काम सरासर गर्न हुन्छ। कृषि कार्य यो सङ्क्रमणले रोकिएको छैन, हामी त्यसमा चलाउँ। जहाँसम्म मुक्तिराम बेलबासेजीको चक्रपथ निर्माण गर्दाखेरि ट्र्याक खन्न पर्यो, खाल्डो खन्न पर्यो, माटो फिलिङ गर्न पर्यो, त्यसमा सबबेसको काम गर्न पर्यो। एकछिन हिलो पनि हुन्छ, एकछिन धुलो पनि हुन्छ।
बनाउँदै गर्दाखेरि अहिले निर्माणको क्रममा छ। यो असाढ मसान्तभित्र हामीले सब बेसको काम, ग्राभेल बिछाउने काम सकिनेछ। त्यसपछि हिलो धुलो हुने छैन। तपाईँहरूलाई केही समय धैर्य गर्न म आग्रह गर्छु। र चक्रपथमा सब बेसको काममा जुन ग्राभेल बिछाउने काम पनि सुरु भइसकेको छ, त्यसमा धेरै राम्रो प्रगति भएको छ। एकदमै प्रतिकूल अवस्थामा पनि सिडिओ साहबको सहयोग, अरू सबै अब जति प्रहरी साथीहरूको सुरक्षाकर्मीको सहयोग, सबैको सहयोगले हामीले यो कामलाई निरन्तरता दिन सफल भएको छ। म निर्माण व्यवसायलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै अप्ठ्यारो अवस्थामा पनि उहाँले तदारुकताका साथ काम गर्नुभएको छ। त्यसकारण चक्रपथ अहिले सबबेसको काम सम्पन्न हुनेछ, हिलोधुलो हुने छैन र आउने पुससम्म कालोपत्रे भइसक्छ। त्यसमा ढुक्क हुन म सबैलाई आग्रह गर्न चाहन्छु, आश्वस्त पार्न चाहन्छु।
हामी अरू प्रश्न पनि लिन्छौँ, धेरै प्रश्नहरू चाहिँ छ, हामी अरू प्रश्नमा जान्छौँ।
नमस्कार, म बाबुराम पन्थ, सैनामैना 7 देवापारबाट। म यो कोभिड प्रभावित भन्नुपर्छ, दुबईबाट कोभिडको कारणले आएको एक वर्ष भयो लकडाउनमा, अनि यो क्वारेन्टाइन बसेर अहिले कृषिमा लागिरहेको छु। अनि र हाम्रो यो कृषिमा लागि पर्दा पहिल्यै पनि परम्परागत हामीले कृषि गरिआएको र अहिले पनि हामीले आधुनिक हिसाबले कृषि गर्नुपर्छ, कृषिलाई क्रान्तिको रूपमा लानुपर्छ र यो देश र गाउँलाई आत्मनिर्भर बनाउनुपर्छ कृषिमा भन्ने हाम्रो उद्देश्य हो। अब त्यसमा त्यो अनुसार हामीले एउटा यो मल्टिलेयर भन्ने बहुतलीय कृषि यो युएनडिपी नगरपालिका र सेतो गुराँस अन्तर्गत आएको एउटा योजना रहेछ। यो आयोजनामा हामीले त्यसमा पनि कृषिमा कार्यरत छु, म आफै सहभागी छु। कृषि भन्दै कृषिलाई बजेट भन्दै हिँड्नुहुन्छ सरहरू, हाम्रो नगरपालिका वडा सबैले हामीलाई यो भन्नुहुन्छ कि कृषिमा हामीले धेरै लगानी गरेछौँ भन्नुहुन्छ। गर्नुभएको छ, नगरेको होइन, त्यस्तो गर्नुभएको छैन भन्न खोजेको होइन, तर गर्दा गर्दै पनि व्यवस्थित तरिकाले कृषि अझै पनि हामीले एक वर्ष हुन लाग्यो मल्टिलेयरमा, त्यो पनि हाम्रो राम्रो भइरहेको छैन। र गाउँघरमा पनि हेर्दाखेरि सामान्य रूपले कृषि सबैले गरेछौँ, तर यो अहिले सरकारको पनि स्पेसल कृषिमा ध्यान गइरहेको अवस्थामा हाम्रो यहाँका किसानहरूले जुन तहमा पाउन पर्ने हो त्यो सुविधाहरू अहिलेसम्म पाइरहेका छैनौँ। र यसलाई हाम्रो मेयर साहब अनि वडा अध्यक्ष हामीले तल्लो तहबाट भन्दाखेरि सबैजनाको ध्यान जाओस्।
सबभन्दा पहिला त मेरो नमस्कार। कृषि भन्नुहुन्छ, कृषिको बारेमा पनि अन्त पूर्जा चाहिन्छ, यति पूर्जा लिएर आए पर तेरो कति कट्ठा छ भनेर भन्छ। हामी अव्यवस्थित बसोबासी भएको हुनाले हामीहरूले पूर्जा लिएर जाउँ भने पूर्जा छैन, रसिद लिएर गएर दिँदैन। कृषिको लागि पनि हामीहरूलाई अनुदान भन्ने कुरा गाउँमा लगभग हामीहरूलाई कसैले पनि निकाल्ने बाटो मिलेन, किनभने अब हुनेले त बर्तन पूर्जा हुनेले त धितो राखेर पूर्जा देखाएर मिल्ने भयो। अब नभएकालाई के गर्ने, कमसेकम नगरले र ओडाले एउटा त्यो तिरो बुझाएको रसिद देखाएर, कर तिर्यो रसिद देखाएर पनि त्यसको पनि मान्यता दिलाइदियोस्, किनभने यिनीहरू यहाँ बसेका छन्, बाटाघाटा छ, यहाँको यो बासिन्दा हो भन्ने भएपछि पूर्जा नगरभित्रलाई त त्यसलाई पूर्जा मानिदिनु पर्यो। मेरो एउटा निवेदन त्यो छ। सिँचाइको सुविधाको लागि 2 बिघा जग्गा अनिवार्य हुनुपर्छ भनेर भन्ने एउटा नियम हो। अब 2 बिघा जग्गा खोज्दा कहाँ जाने हो? अब यो एरियामा चाहिँ छैन, 50 बिघाको प्लट छ, सबै अव्यवस्थित छ, पूर्जा खोज्दा कहाँ जाने भन्ने अब फसे फसे भइयो छ। कोही ठाउँमा त त्यही पूर्जा उपलब्ध गराउनै नपाएर कुन त यिनी डाँडापाखा खेती त्यही पनि गर्न नपाएर बियोग छ, पानी आए खाने हो, नखाए त्यत्तिकै खेत छ भन्ने हेर्ने बस्ने हो, त्यति गर्ने हो, अरू कुरा केही छैन। सर्टकटमा भन्नु पर्यो, अब सबै कुरा भन्ने अरूले पनि जनगुनासो राख्नु नै होला। मैले मोटामोटी यसम्म भन्दै यो साझा टेलिभिजनलाई र मेरो कुरा सुनिदिनु भने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
म दिपेन्द्र भण्डारी, यस सैनामैना नगरपालिका वार्ड नम्बर 7 को एउटा किसान हो। पशु फार्म चाहिँ मैले सञ्चालन गरिआएको छु। हाम्रो कृषि मन्त्रीबाट चाहिँ नि 2 वर्षमा चाहिँ नि दुधमा चाहिँ नि आत्मनिर्भर बनाउने भनेर चाहिँ नि सुन्नमा आयो, हेर्नमा आयो। किसानलाई दुधमा आत्मनिर्भर बनाइराख्दाखेरि किसानले उत्पादन गरेको दुधको चाहिँ नि उचित बजार छ कि छैन, यदि किसानले उत्पादन गरेर त्यो दुध हामीले खपत गर्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि ध्यान दिनु पर्यो। र अर्को कुरा जस्तो कि अब हाम्रो नगरपालिका भनौँ देशैभरि कोही पनि अनुगमन छैन। 2076 सालको भदौमा चाहिँ नि भदौको कति समथिङ 1 गते अथवा 20 गते यस्तै कति लागू हुने गरी नेपाल राष्ट्र डिडिसीले चाहिँ नि दुधको मूल्य चाहिँ नि 10 रुपियाँ बढायो। 10 रुपियाँ बढाउने क्रममा चाहिँ नि उसले के भन्यो भन्दाखेरि चाहिँ नि अहिलेलाई चाहिँ नि 6 रुपियाँ बढाउने, अहिले यो पिक our हो, अब सिजन सुरु हुँदैछ, यो सिजनमा चाहिँ नि 6 रुपियाँ बढाउने, अनि 6 रुपियाँ चाहिँ नि 69% चाहिँ नि किसानलाई दिने, 69% चाहिँ नि किसानलाई दिने, 31% चाहिँ नि जो डेरीवालाहरू छन् उनीहरूलाई चाहिँ नि दिने भनेर चाहिँ नि दुधको मूल्य वृद्धि गरियो। तर चाहिँ नि यहाँ चाहिँ नि डेरीहरूले के गरे भन्दाखेरि त्यति बेला दुधको मूल्य 70 रुपियाँ थियो, 70 रुपियाँको मूल्य चाहिँ नि 76 रुपियाँ हुन्थ्यो। तर 76 रुपियाँ हुने भने डेरीवालाहरूले आम चाहिँ नि किसानलाई चाहिँ नि 40 रुपियाँ दिन्छन्, तर आफूहरूले चाहिँ नि 80 रुपियाँ बेचिरहेछन्। जब 4 रुपियाँ उनीहरूले सिधै खाइरहेछन् नि, उपभोक्ता जब मारमा परेछ नि, त्यसको लागि बोलिदिने को? अनि त्यसको लागि अब खै यहाँको अनुगमन समिति कहाँ गयो? अनुगमनले हेरेको खै त 4 रुपियाँ जसले खाइरहेछ नि, अनि किसानलाई चाहिँ 40 रुपियाँ दिने अरे ठिकै छ, किसानलाई पनि उचित मूल्य दिएछ भन्ने त छुट्टै कुरा हुन्थ्यो। तर किसानले चाहिँ मूल्य चाहिँ नि पाउँदै पाएको छैन, मात्र बिचौलिया जौन छ नि डेरी सञ्चालन गरे उनीहरू मात्र मोटाउने खेलो भइरहेको छ। त्यसपछि 76 सालको चाहिँ नि भदौमा 6 रुपियाँ बढ्यो। त्यसपछि गएर 77 सालको वैशाखदेखि चाहिँ नि लागु हुने 4 रुपियाँ बढाउने भन्ने कुरा थियो। अनि 76 सालको चैत 11देखि लकडाउन भयो कोभिडको कारणले गर्दाखेरि। त्यसपछि त दुधको मूल्य बढ्ने कुरा त परेजस बढ्दै बढेन, त्यसपछि आजसम्म बढ्दा पनि बढेको छैन। अब आज चाहिँ नि के भनिरहेछन् भन्दाखेरि, के भनिन्छ भन्दाखेरि दुध चाहिँ नि हामीले नियमित नाप्छौँ, तर चाहिँ नि कम मूल्यमा नाप्छौँ अरे। दुध चाहिँ नि कम मूल्यमा नाप्छौँ भनिराख्दाखेरि अनि चापरको मूल्य दिनदिनै बढेछ, घुँडाको मूल्य दिनदिनै बढेछ, त्यसबाट ध्यान कसले दिने? अनुगमन कहाँ गयो? अनि तसर्थ अब मेरो यस प्रश्नलाई अब गाह्रो साह्रो नमानी अब सम्बन्धित निकाय जसले यो प्रश्न जोसँग हो यो मैले दिनुपर्छ भनेर बुझ्नुहुन्छ उहाँहरूले नै अब यसको जवाफ दिनुहोला। आर्थिक वर्ष 2076-77 मा यस वडा नम्बर 7 मा तिनवटा बाटोको लागि, दुईवटा बाटोको लागि 5-5 लाख र एउटा बाटोको लागि 6 लाख भनेर चाहिँ नि कालो पत्र गर्न भनेर बजेट चाहिँ नि छुट्याइएको थियो। पछि एउटा बाटो चाहिँ नि तपाईँको चाहिँ नि बाटोको मापदण्ड पुरा भएन भनेर त्यो बाटोलाई स्तर उन्नति गर्ने भनेर कालो पत्रबाट हटाएर दुईवटा बाटोलाई चाहिँ नि कालो पत्र गर्ने भनेर भनियो। अनि ओडाले चाहिँ नि दुईवटा बाटोलाई 6 दुना 12 लाखको चाहिँ नि बजेट छुट्यायो। अनि रह्यो कुरा अब त्यसपछि चाहिँ नि सम्पूर्ण उपभोक्ता बिच चाहिँ नि पैसा उठाएर चाहिँ नि बाटो कालो पत्र गर्ने भनेर भनियो। अनि पैसा उठाउने क्रममा 1130 प्रति मिटर चाहिँ नि उठाउनु पर्छ भन्दाखेरि सबैले चाहिँ नि पैसा उठाउन चाहिँ आनाकानी गरे, पैसा चाहिँ नि उठेन। अब बाटो बजेट चाहिँ नि एक प्रकार ल्याप्स हुने जस्तो अवस्था आयो। त्यसपछि ठेकदारबाट के भनाइ भयो भन्दाखेरि आफ्नो रकम चाहिँ नि घटाएर चाहिँ नि मैले चाहिँ नि पुनः मैले ठेक्का लिन्छु भनेर चाहिँ नि पहिला 17-18 लाख कतिमा चाहिँ नि ठेक्का भएको थियो। अनि पुनः फेरि 16 लाख 9 हजारमा चाहिँ नि बाटो चाहिँ नि ठेक्का भयो। ओडाको चाहिँ नि 6 लाख रुपियाँ अनि उपभोक्ताले उठाउने चाहिँ नि 2 लाख रुपियाँ। त्यो अनुसार चाहिँ नि मैले नै अब आफ्नो गाउँमा पनि 2 लाख 4 हजार चाहिँ पैसा उठाएर जम्मा गरिदिएँ। अनि भन्नमा के आयो भन्दाखेरि यहाँ चाहिँ नि पैसा उठेन अरे, पैसा उठेन, यो बाटो कालोपत्र गर्दा पैसा उठेन, तसर्थ चाहिँ नि बजेट चाहिँ नि कटान गरियो भन्ने कुरा आयो। तर मैले नबुझेको कुरा, यदि ठेकदारले 12 लाख, अब ओडाले चाहिँ नि 12 लाख रुपियाँ चाहिँ नि उसले विनियोजन गरिसकेको छ, अनि अब दुईवटा बाटो चाहिँ नि उसले चाहिँ नि 16 लाखमा ठेक्का लिएको छ, अनि उपभोक्ताले उठाएर दिनुपर्ने 2 लाख 4 हजार एउटा बाटोको, अनि 2 लाख 4 हजार पैसा उठाएर दिँदाखेरि पनि पैसा पुगेन भनेर भन्नु कति हास्यास्पद कुरा छ। अब यसको जवाब त अब सम्बन्धित व्यक्ति अब कसले वडा अध्यक्षले दिनु नि हो, मेयर साहबले दिनु नि हो, अथवा चाहिँ नि प्रशासकीय अधिकृतले दिनु नि हो, अथवा चाहिँ नि इन्जिनियर प्रमुखले दिनु नि हो, अथवा चाहिँ नि प्राविधिकले दिनु नि हो। त्यसको जवाब त अब हामी खोज्छौँ नै होइन। दिनुभएछ भने ठिकै छ, दिनु भने चल यस्तै हो नेपालमा भनेर भनौँला होइन।
धन्यवाद प्रश्नकर्ता दिपेन्द्र भण्डारी भाइलाई। विशेष गरी हामी अनुगमनमा एकदम लागेका छौँ। अहिले किसानहरूको दुध अनि तरकारी खेतीको लागि हामी भनेका छौँ कि तपाईँहरूले यो यो चिजहरू हामीसँग छ, हामीलाई जानकारी गराउनुहोस्। हाम्रो चाहिँ क्वारेन्टाइन छ, क्वारेन्टाइनमा पनि हामीलाई के दुधको आवश्यकता पर्छ, तरकारीको आवश्यकता पर्छ भनेर मैले सिधै चाहिँ हाम्रो क्वारेन्टाइनमा पनि समन्वय गरिदिएको छु र हाम्रो बाबुराम पन्थजीले पनि त्यो प्रश्न उठाउनु भएको छ। र मैले विशेष गरेर हाम्रो किसान बाबुराम पन्थज्यूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो यहाँ उत्पादन भएको अर्ग्यानिक तरकारी खेतीलाई हाम्रै यसै वार्डमा विभिन्न टोल टोलमा एउटा चोकमा चाहिँ हामी चाहिँ एउटा स्थान दिन्छौँ र त्यहाँका बासिन्दाहरूले अहिलेको कोरोनाको कारणले गर्दा जो अहिले बजार भाउमा बजारमा लानको पनि अलिक समस्या भएकोले हामीले प्रत्येक टोलमा लगेर राख्नुहोस्। त्यो ठाउँमा चाहिँ हामी विभिन्न टोल विकास संस्थाका अध्यक्षहरूलाई चाहिँ जग्गा उपलब्ध गराइदिनुहोस् र त्यहाँका आम जनताहरूलाई एउटा चाहिँ कोभिडको महामारीलाई मध्यनजर गरी पालो पालो र एउटा चाहिँ सामाजिक दूरी कायम गरेर खरिद गर्नुहुनेछ भनेर चाहिँ उहाँहरूलाई भनेका पनि छौँ। त्यही अनुसार यहाँहरूलाई चाहिँ हामी जग्गा उपलब्ध गराउँछौँ पनि भनेका छौँ। भोलिदेखि तपाईँहरूले यो कामको लागि हामीसँग आउनुहोस्, टोल विकास संस्थासँग समन्वय गर्नुहोस् भन्ने मैले यहाँहरूलाई चाहिँ विशेष सुझाव दिन चाहन्छु। र अरू अनुगमन गर्ने कुराहरू हामी एकदम लागेका छौँ। अहिले चाहिँ एउटा कोरोनाले गर्दा म आफै पनि एउटा कोरोना पीडित भएको हुनाले चाहिँ कमसेकम 20-22 दिन जति म आफै घरमै म बस्नु बाध्य भएँ र अलिकति बाहिर निक्लन पनि डरको अवस्था भयो। र पछि हामी चाहिँ सम्पूर्ण जनताहरूलाई, आम जनताहरूलाई कहाँ कस्तो चाहिँ समस्या छ भनेर चाहिँ हामी सोधि पनि राखेका छौँ। कोही कतैबाट आयो भने अवश्य पनि वार्डबाट गर्ने कामहरू हामी आफूले सक्दो चाहिँ हामी गर्ने कोसिस गरिराखेका छौँ र गर्छौँ भन्ने पनि मैले यहाँसँग चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
7 नम्बरको जुन प्रश्न अहिले आम जनसमुदाय उपभोक्ताले जुन उठाउनु भएको भनेर हजुरहरूले भन्नुभएको छ, यो यसलाई यो यथार्थ पनि जनाउनु पर्छ भन्नाले अब यो जुन हिसाबको कुराहरू हुन्छ यो लय गर्दाखेरि तपाईँहरूको यसले अरू उपभोक्ता समितिलाई पनि प्रश्न आउँछ। म एउटा सुरुमा एउटा ब्रिफ एक्जाम्पल दिन्छु। जस्तै 1 लाख रुपियाँ 70-30 को मोडलमा नगरपालिकाले विनियोजन गरेको छ भने त्यसमा 70-30 भनेर 70% जुन 1 लाख हुन्छ र अनि 30% नगर उपभोक्ताले उठाउनु पर्ने हुन्छ। त्यसमा आम जनसमुदायमा कुनै कसै कसैमा कसरी हिसाब हुन्छ भने त्यो 1 लाख भनेको 1 लाखको 30% भनेको 30,000 उपभोक्ताले उठाउँदा हुन्छ भन्ने कुरा आउँछ। त्यो चाहिँ होइन। खास जुन अब त्यसको 70-30 भनेको 1,42,000 कुल इस्टिमेट हुन्छ भने त्यसको 30% 1 लाख, के त्यसको 70% 1 लाख नगरपालिकाको हो भने 1,42,000को 30% उपभोक्ताले उठाउनुपर्छ। यो एउटा इक्जाम्पल हो। यही इक्जाम्पलको बेसिसमा अहिले मैले यो तपाईँहरूको प्रश्नको उत्तर मैले प्रस्ताउन चाहेँ। यसमा यो दुईटा गोरावल बाटो र अनि दुर्गा भवानी मार्गको बाटोमा जुन 12 लाख नगरपालिकाले 6-6 लाख गरेर विनियोजन गरेको थियो, यसको 12 लाख विनियोजन गरेको जुन 70% र अनि कुल इस्टिमेटको 70% 12 लाख भयो भने कुल इस्टिमेटको 30% जुन उपभोक्ताले उठाउनु पर्ने हो त्यो चाहिँ 12 लाख, कुल लै 17,19,000 जुन कुल लै छ। लै अनुसार यदि उपभोक्ताले उठाउनु पर्ने त्यतिखेर खास लैभन्दा अगाडि नै उपभोक्ताले उठाएर ठेक्का लाउनु पर्ने हो। तर यसमा हामी नगरपालिका अलिकति सहज भएर लैभन्दा पछि जुन ठेक्का कबल अङ्क भयो, कबल गर्यो, कबल भएपछि लै अनुसार 2,59,000 जुन उपभोक्ताले उठाउनु पर्थ्यो, ठेक्का घट्दाखेरि उपभोक्ताले 2,41,000 उठाउनु पर्ने देखिएको थियो। जुन नगरपालिकाले नि त्यही अनुसार नै उहाँहरूलाई भनेको थियो 2,41,000 उठाउनु पर्ने र पछि फेरि फाइनल बिलमा उहाँ त्यो ठेकदारको जुन बिल कबल अङ्कभन्दा अलिकति त्यहाँ कोही दूरी के अरे लम्बाइ चौडाइमा कम देखिएको हुँदाखेरि त्यसमा हाम्रो फाइनल बिल पनि घटाएर हामीले 16 लाखमा 16,09,000मा जुन सम्झौता भएको ठेक्का उसको बिल हामीले फाइनल बिल बनाउँदा 15,85,000 बनेको थियो, जसमा फाइनल बिल अनुसार उपभोक्ता समितिले एउटा बाटोलाई 2,37,000 विनियोजन के अरे 2,37,000 उहाँहरूको लागत सहायता हुनुपर्छ र त्यही अनुसार नै नगरपालिकाले 2,37,000 को उपभोक्ता मार्फत विनियोजन के अरे उपभोक्तालाई जम्मा गर्न लगाइएको थियो, जसमा अब 2,04,000 मात्र उहाँहरूको हिसाब आयो भन्ने कुरामा मैले यही प्रश्न हुन चाहेँ। यसमा चाहिँ खासमा 2,37,000 उपभोक्ताले उठाउनु पर्ने देखियो र उपभोक्ताबाट कम जम्मा भएको हुँदाखेरि वडाबाट पछि वडा अध्यक्षज्यूबाट वडा समिति मार्फत निर्णय गराएर अनि कार्यपालिका निर्णय मार्फत वडाको अन्य योजनाबाट भुक्तानी गर्ने गरी हामीले पछि निर्माण व्यवसायलाई भुक्तानी गरेका थियौँ।
मेयर साहब, जस्तो यो भर्खर प्रश्न आएको छ, हामीले भर्खर तिनवटा प्रश्न चाहिँ लिएका छौँ। कृषि र विशेष गरेर कृषि अहिले कोभिडको बिचमा रहँदा पनि जो कृषक हुनुहुन्छ, जो किसान गर्नुहुन्छ, उहाँहरूले तपाईँप्रति गरेका प्रश्नहरू नै छन्। यसमा पनि हामी यसको चाहिँ जवाब फेरि तपाईँसितबाट लिन्छौँ। ल
बाबुराम पन्थजीले कृषिमा अझै पनि सबल हुन सकेनन् भन्ने आशयको उहाँले प्रश्न गर्नुभएको छ। त्यही सबल हुन सकेनन् भनेर अनुकरणीय काम मोडेलको रूपमा, नमुनाको रूपमा देखाउनको लागि हामीले बहुतल्ले वृक्षारोपण कार्यक्रम, त्यसमा आय आर्जन र समृद्धि हुने गरी 16 विपन्न परिवार, कोभिड प्रभावित विपन्न परिवार छनौट गरेर उहाँहरूलाई 5 बिघा जग्गामा लगभग नगरपालिकाले युएनडिपीसँगको सहकार्यमा सेतो गुराँस मार्फत बाल विकास संस्था सहकार्य हामीसित जुन छ त्यो सहजकर्ता संस्था मार्फत लगभग 40 लाख केही नगरपालिकाले सोझै पनि गरेको छ र म्याचिङबाट लगभग 40 लाख रुपियाँ खर्च गरेर हामीले त्यो उहाँहरूलाई त्यो अगाडि बढाएको छ र आउने वर्ष पनि त्यसको म्याद समय त अवधि त सकियो सम्झौता, तैपनि अझै एक वर्षको लागि हामीले सम्झौता नवीकरण गर्ने अहिले प्रयासमा छौँ युएनडिपीसँग। र फेरि अझै हामी त्यहाँ ग्रिन हाउस 5 कट्ठाको ग्रिन हाउस पनि निर्माण गर्ने र त्यसलाई राम्रोसँग एउटा मोडेलकै रूपमा सफल बनाउने हाम्रो अभियान छ। हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले पुस्तैनी खेती गर्दै त आउनुभयो, तर परम्परागत खेती गरेर आउनुभयो जसबाट उत्पादन छैन। हिजो किसानलाई के सिकाइयो भने हिजो किसान अर्ग्यानिक खेती गर्थे, आजभन्दा 30-35 वर्ष पहिला, 30-40 वर्ष पहिला सबैले अर्ग्यानिक खेती गर्थे र शुद्ध अर्ग्यानिक उत्पादन थियो हाम्रो देशमा। नेपालले भारत चामल निर्यात गर्थ्यो। उन्नत जातको बिउ यो अर्ग्यानिक खेती छोडेर रासायनिक मल प्रयोग गर, यो प्रयोग गर अनि हाइब्रिड प्रयोग गरेर बढी उत्पादन ल्याऊ भनेर कृषि मन्त्रालयले नै पैसा खर्च गरेर जेटी खटाएर कृषि प्राविधिक खटाएर अर्ग्यानिक खेतीलाई विस्थापित गरेर यो आधुनिक खेतीमा सिकायो, जसले गर्दा माटोको उर्वरा शक्ति घट्यो। बाह्य रासायनिक मलमा र अरू औषधि भिटामिनहरूमा अरूमा भर पर्न पर्यो। हामी अर्ग्यानिक खेती बिर्स्यौँ, पशुपालन गर्न बिर्स्यौँ र अहिले हामी के भयो भने पुरै बजारबाट किनेर लिएर आएर खेती गर्ने भयो। हामी यस्तो बिउ पनि नराख्ने हामी किसान यस्तो बनाइयो। हामीले यसलाई उल्टाइरहेछौँ। अहिले हामी निर्वाचित भएर आएपछि यसलाई हामी उल्टाएको छ, कृषिलाई सशक्तिकरण गरेको छ, पशुलाई सशक्तिकरण गरेको छ र फेरि पुनः हामी पुरानो अर्ग्यानिक खेतीतर्फ हामी जहाँ तपाईँले प्राङ्गारिक मल बनाउनुहोस्, यो उपचार विधि पनि तपाईँको जुन प्राकृतिक उपचार विधि छ, गोमूत्रमा अरू औषधिजन्य जडीबुटीहरू मिसाएर तयार गरिने मिश्रणबाट नै तपाईँ कीटनाशक औषधि तयार गर्नुहोस् र अरू कम्पोस्ट मलहरू बनाउनुहोस्, भर्मिङ कम्पोस्ट मल बनाउनुहोस्।
पुरानै अभ्यासतिर जाँदैछ।
हामी 7-8 ठाउँमा भर्मिङ कम्पोस्टको लागि पनि प्रवर्धन गरिरहेको छ र यो अर्ग्यानिक खेतीतर्फ हामी जाउँ, खाना योग्य खाद्य पदार्थ उत्पादन गरौँ। अहिले खाद्य पदार्थ बजारमा किन्न पाइन्छ तर खाना योग्य छ कि छैन, होइन, त्यो बहुत ठुलो समस्या छ। त्यही भएर त अहिले सानो 15-16 वर्षको बेला पनि प्रेसर पनि छ, ग्लुकोज पनि छ, डायबिटिज पनि छ। अहिले यस्तो हाम्रो स्वास्थ्य स्थिति हामी यस्तो भइरहेछ।
कमजोरी
हामी अजिनामोटो हालेको चाउचाउहरू खाइरहेछ, कोकहरू खाइरहेछ। हामी त सबै के गरिरहेछ भने स्वास्थ्य सबैभन्दा ठुलो अमूल्य सम्पत्ति, यो अखाद्य पदार्थ सेवन गरेर दिनानुदिन हाम्रो स्वास्थ्य स्थितिलाई अत्यन्त कमजोर गराइएको छ। बहुराष्ट्रिय कम्पनी मार्फत धेरै खेलवाडहरू पनि भएका छन् स्वास्थ्यमा, मानव स्वास्थ्यमा। त्यसको निगरानी सरकारले अलिकति गर्नुपर्ने, अलिक बढाउनु पर्ने बेला छ। त्यो अहिले हामी कृषि पाठशाला चलाएको छ प्रत्येक वडामा। के को लागि चलायो कृषि पाठशाला? शत्रुजीव मित्रजीव पहिचान गर्ने र एउटा अर्ग्यानिक खेती उत्पादन गर्ने सिप कौशल किसानहरूमा दिनको लागि हामी कृषि पाठशाला निरन्तर पाठशाला चलाएको छ। के अरे बेरोजगार महिलाहरूको लागि हामी व्यावसायिक फलफुल खेती चलाएको छ, व्यावसायिक अरू कृषि चलाएको छ। हामी यो टनेलहरू निर्माणमा हामी अनुदान दिएका छौँ। थुप्रै यो कोभिड प्रभावितलाई हामी अनुदान दिएका छौँ र यो प्राविधिक सल्लाहका कामहरू निरन्तर जारी छन् र मोडेलको रूपमा हामी त्यो मल्टिलेयर प्लान्टेसन पनि हामी चलाएका छौँ। अरू देखाउन समस्या कहाँनिर छ भने 2 कट्ठा 4 कट्ठा 5 कट्ठा टुक्रा टुक्रा जमिनमा हामीले खेती गर्दासम्म 2 कट्ठा 4 कट्ठामा त के व्यवसाय खेती गर्न सकिन्छ र? त्यसमा त मजदुर धेरै लाग्छ, त्यो पोस आउँदैन। त्यसकारण यदि खेतीलाई राम्रो गर्ने हो र कृषिबाट आत्मनिर्भर बन्ने, खाना योग्य खाद्य पदार्थ उत्पादन गर्ने, स्वस्थकर खाद्य पदार्थ उत्पादन गर्छु भन्ने हो भने बढी मात्रामा स्वस्थकर खाद्य उत्पादनको लागि हामी सामूहिक खेती र सहकारी खेतीमा नगइकन सुख छैन। वरिपरिका सबैका पलटहरू मिलाउने, र एउटा पलट, कृषिको पलट तयार गर्ने, खेती गर्ने, आफ्नो क्षेत्रफल अनुसारको जति उत्पादन हुन्छ क्षेत्रफल अनुसारको हिस्सा लिने। यो प्रणालीमा हामी गइयो भने त्यसमा यान्त्रिकरणमा सहयोग, सिँचाइमा सहयोग, पूर्वाधारमा सहयोग सबै पनि पाउन सकिन्छ। कृषि उत्पादन पनि राम्रो हुन्छ, लागत मूल्य पनि कम हुन्छ, बजारमा हाम्रो उत्पादनले बजारमा प्रतिस्पर्धा नै गर्न सक्छ। त्यस कारणले हामीले सहकारीलाई त्योतर्फ प्रेरित गर्न खोजिरहेका छौँ। त्यसमा हामीलाई 100% सफलता मिलेको छैन। यतातिर हामीले यसरी सकारात्मक भएर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले हामी अधैर्य नहौँ, हामी त किसानलाई ठुलो प्राथमिकता दिएर पशुपालक किसान, अरू कृषि कार्य गर्ने किसानहरूलाई उच्च प्राथमिकता दिएर नगरपालिकाले अगाडि बढाउने प्रयास गरेको छ। नगरपालिकाको स्रोत साधनले भयतिको किसानलाई एकैचोटि गर्न सक्दैन, तर हामीले किसानहरूले पनि चक्लाबन्दीमा जाने कुरालाई प्राथमिकतामा नराखेसम्म कृषि क्षेत्रमा विकास गर्न सकिन्न। सिँचाइको लागि बोरिङ गाडेर हुने हो भने त हामी कहाँ 25वटा बोरिङभन्दा धेरै छन्, ल अहिले त 30वटा होलान्। त्यसमा आधा बोरिङ चलाएको छ कि छैन समितिले, त्यसबाट आधा जति बोरिङको 25वटामा 12वटा जतिबाट पानी निकालेर सिँचाइ गर्नुहुन्छ कि गर्नुहुन्न। अहिले हामीले भर्खरै निरीक्षणमा जाने भने 12वटा पनि चलेको अवस्था छैन भने कृषिमा हामी त्यो अवस्थामा छौँ। त्यसो भएर यी कुराहरूलाई के गर्छ भने कसरी जाँदाखेरि एउटा हाम्रो कृषि उत्पादनलाई प्रतिस्पर्धामा बजारमा पनि बेच्न सकिने र स्वस्थकर कृषि उपज, एउटा अर्ग्यानिक कृषि उपज कसरी हामीले त्यो उत्पादन लिन सकिन्छ, बजारमा पनि प्रतिस्पर्धा गर्ने खालको त्योतर्फ हामी सकारात्मक रूपले सोच्नुपर्छ र एकीकृत रूपमा अगाडि बढ्नुपर्छ। आजको आवश्यकता त्यो हो। अब हाम्रा कार्यक्रमहरू त्यो दिशामा केन्द्रित छन्, अझै हामी त्यसमा केन्द्रित गर्नेछौँ। जहाँसम्म हाम्रो यो अर्को एकजना साथीले सोध्नुभएको छ, किसानै हुनुहुन्छ होला उहाँ, अव्यवस्थितलाई कृषिमा सुविधा भएन भन्नुभएको छ। हामीले त्यो भेदभाव बन्द गरिदिएका छौँ। पहिला यो लाल पूर्जा लिएर आउनेलाई बिउ दिने, मल दिने, लाल पूर्जा नभएकोलाई नदिने जुन पुरानो सामन्ती संस्कार, परम्परावादी संस्कारलाई पूर्ण रूपमा तिरस्कार गरिएको छ। त्यसलाई हामी रिजेक्ट गरिसकेका छौँ र अहिले त्यो सब केही पनि चाहिँदैन। एउटा किसान हुन पर्यो, त्यसले अव्यवस्थित जग्गा कमाएको भए पनि हुन्छ, त्यसले अरूको जग्गा कमाएको भए पनि भयो, आफ्नो जग्गा लाल पूर्जा भएको कमाएको भए पनि भयो, कृषि कार्य गर्ने किसान छ भने उसलाई हाम्रो सुविधा सबै दिइन्छ, त्यसमा भेदभाव हुँदैन। उहाँलाई कसरी भरम पऱ्यो म यो जानकारी गराउन चाहन्छु। र यदि उहाँले ठोस रूपमा उहाँलाई त्यसरी मतलब बायस गरिएको छ, प्रमाण छ भने, हाम्रो कर्मचारी कसैबाट भएको छ भने म विभागीय कारवाही गर्न पनि त्यसमा तयार छु। अब यसमा जहाँ 2 बिघा जग्गा देखाएर भनेको स्यालो ट्युबवेल गाड्न पऱ्यो भने एउटा स्यालो ट्युबवेलले त 4 बिघालाई पुग्छ नि त। अब 2 कट्ठा जग्गा भएकोले स्यालो ट्युबवेल खोजेर त भएन। त्यो स्यालो ट्युबवेलमा लागेको खर्च त्यसले तान्न सक्ने पानी त तानेर सदुपयोग गर्ने जति फिल्ड त चाहियो नि।
सदुपयोग।
त्यो सिँचाइ त 2 कट्ठाकोलाई मात्रै चाहिने होइन, साइडको 5 कट्ठाकोलाई पनि चाहियो होला, अर्को 6 कट्ठाकोलाई पनि चाहियो। त्यो मिलेर त्यतिको पलट बनाएर माग्न पऱ्यो नि। नगरपालिकाले सिफारिस गर्छ, स्यालो ट्युबवेल पाइन्छ, त्यो समस्या छैन। भएको जुन पानी छ, जुन सतह सिँचाइको पानीको उपयोग हामी 100% गरौँ, भूमिगत सिँचाइको जति हामीसित जलभण्डार छ त्यसको 100% उपयोग गरौँ। जुन जुन ठाउँमा पुगेको छैन त्यो ठाउँमा नयाँ स्यालो ट्युबवेलहरू गाडौँ। अब भूमिगत ट्युबवेलहरू जथाभावी गाड्न पाउने कुरालाई अब हामीले अलिकति नियमन गर्दैछौँ। त्यसकारण म उहाँको यो भेदभाव सिँचाइमा पनि छैन, अरू कुनैमा पनि भेदभाव गरिने छैन। व्यवस्थित र अव्यवस्थित भनेर छुट्टै व्यवहार गरिने कुराको सैनामैना नगरपालिकामा अन्त्य गरिएको छ र त्यस्तो खालको भेदभाव हुने दिने छैन। सबैलाई समान रूपमा सुविधा उपलब्ध गराइन्छ भन्ने कुरा म उहाँलाई अनुरोध गर्न चाहन्छु। दिपेन्द्र भण्डारीले जुन उहाँ पशुपालन व्यवसायी हुनुहुन्छ, धेरै असल किसान हुनुहुन्छ, किसानले उत्पादन गरेको दुधको उचित मूल्य पाइएन भन्नुभएको छ। अब हामी किसानले उत्पादन गरेको दुध अहिले के गरिरहेको छ भने दलाल व्यापारीलाई हामीले बेचिरहेछौँ, जो प्रोसेसिङ गरेर दुधबाट नयाँ परिकार उत्पादन गर्ने उद्यमी पनि होइन, पशुपालन गर्ने किसान पनि होइन, बिचमा बसेको छ, सिलिङ भ्याट राखेको छ। दुध सङ्कलन किसान र एउटा उत्पादक संस्था बिच एउटा मिडिएटरको काम गरेको छ दलालले। उहाँले बढी पैसा खानुभएको छ। यो निम्न पुँजीवादी समाजमा, यो अर्थव्यवस्थामा दलाल पुँजीपतिहरूले बढी लाभ लिएका हुन्छन्। त्यो बिचौलियालाई अन्त गर्ने हो भने त हाम्रा सहकारीहरूले हाम्रो औद्योगिक ग्राममा विशिष्टीकृत सहकारी गठन गर्नु पर्यो नि, विशिष्टीकृत सहकारी चलाउन पर्यो। हामीले त्यहाँ प्लान्ट लगाउने, सबै किसानको कच्चा दुध किनिदिने, पाउडर दुध उत्पादन गरेर बेच्ने, चक्लेट बनाएर बेच्ने, घिउ बनाएर अरू खुवा बनाएर बेच्ने। त्यसकारण हामीले त्यसलाई किसानहरूको कच्चा दुधलाई प्रशोधन गरेर त्यसबाट जुन हुने जो एकदम स्वस्थकर उत्पादन छ त्यो उत्पादनमा रूपान्तरित गर्ने, वस्तु उत्पादनमा रूपान्तरित गर्ने जुन प्रोसेसिङ गर्ने त्यो उद्योग हामीले स्थापना गर्न सक्यौँ भने किसानलाई बिचौलियाले पाउने पैसा पनि किसानलाई नै दिने गरी हामीले किसानको दुध लिन सक्ने हुन्छौँ। त्यो नहुँदासम्म दलालले पैसा खायो भनेर चिन्ता गरेर यो अन्त हुन्न। त्यहाँबाट हाम्रो यसको मेन समाधान के छ भने हरेक किसान त सहकारीमा आबद्ध छ नि त।
मेयर साहब, यसमा
हरेक सहकारीले नगरपालिकाको 50-50 लाख 1-1 करोड लगानी गर्न सक्छ। जग्गा निःशुल्क उपलब्ध गराइन्छ, होइन मतलब जग्गा उपलब्ध गराइन्छ, लिज भाडा तिरे हुन्छ। हामी अरू सहयोग गर्न पनि तयार छौँ, सरकारले सहयोग गर्न पनि तयार छ, सङ्घ प्रदेशबाट अनुदान पनि पाउन सकिन्छ। हामीले आफ्नै दुध प्रशोधन केन्द्र स्थापना गर्ने र दुधबाट बन्न सक्ने परिकारहरू उत्पादन गरेर बजारमा लैजाने त्यो खालको उद्योग स्थापना हाम्रै नगरपालिकामा स्वर पैसा पनि यहीँ छ, केही जनशक्ति मात्रै बाहिर ल्याए, उपकरण र जनशक्ति मात्रै ल्याए हामीले गर्न सक्छौँ। त्यो गऱ्यो भने बल्ल यो दलाल पुँजीवादले दलालहरूको मध्यस्थकर्ताले खाने जुन कमिसन छ त्यसलाई त्यो बल्ल किसानको हिस्सामा पर्न सक्छ। त्यहाँ हामी त्यो हिसाबले हामीले त्यो हिसाबले सहकारीहरूलाई प्रेरित गरिरहेछौँ, तर सहकारीहरू अग्रसर भइरहनु भएको छैन। अब किसानहरूले पनि त्यसमा दबाब दिनुपर्छ, दुग्ध सहकारीहरू नि यसमा आउनु पर्यो, अग्रसरता लिन पर्यो, विशिष्टीकृत सहकारी गठन गरौँ। किन सहकारी चाहियो? व्यक्तिले पनि त्यसमा सेयर हाल्न सक्छ। त्यसकारण त्यसलाई हामी एउटा सरकारी सार्वजनिक साझेदारी मोडेलमा पनि त्यसलाई हामी चलाउन सक्छौँ। त्यसो गर्न सकियो भने मात्रै हामीले सिधै किसानलाई एकदम आफ्नो एउटा पशुपालक किसानले पुरा प्रतिफल पाउने गरी दुधको सही मूल्य उहाँको हातमा पुर्याउन सकिन्छ।
यो जो पशुपालक हुनुहुन्छ, दुध व्यवसाय हुनुहुन्छ, उहाँहरूले चाहिँ दबाब दिएर चाहिँ सहकारीले कतिको मान्ने अवस्था रहला, तर त्यो पहल त अभिभावकको रूपमा नगरपालिका हुँदै गर्दा तपाईँहरूको पहल चाहिँ जरुरी छ यसमा।
हाम्रो पहल जरुरी छ। हामीले यो कुरालाई छलफल, बहस, आग्रह हामीले गरिरहेका छौँ। अब उद्योग सञ्चालन गर्न कसैलाई बाध्य पार्न सकिन्न, तर यो प्रगतिमा छ। हामीले हाम्रो वरिपरि भएको स्रोत साधन र सम्भावनाको अधिकतम खोजी गरेर त्यसलाई उपयोगमा नल्याउँदासम्म हाम्रो प्रगति हुँदैन। त्यसकारण हाम्रो सफलता, हाम्रो प्रगति, हाम्रो उन्नति, हाम्रो समृद्धि हाम्रै वरिपरि छ। हामीले सुरुमा हाम्रै वरिपरि खोजेर त्यसबाट अगाडि बढ्नुपर्छ।
धन्यवाद मेयर साहब। फेरि हामी प्रश्नतिरै जान्छौँ।
नमस्ते, मेरो नाम विष्णु प्रसाद पाण्डे, सैनामैना 7 देवापार। मलाई मेयर साहबसँग एउटा क्वेसन गर्नु मन लागेको छ। यो हाम्रो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माणाधीन काम भइरहेको छ। अबको आगामी बजेटमा यसको लागि के के भइरहेको छ त्यो कुरा हामीले जानकारी पाइएको छैन र यसको कामको लागि कहाँसम्म कुरा पुगिरहेको छ त्यसको लागि म मेयर साहबसँग एउटा क्वेसन गर्न चाहन्छु। र अर्को कुरा, 7 नम्बरमा यहाँ युवाहरू अति बेरोजगार अवस्थामा भएको अवस्थामा अलिकति यो कोभिडको कारणले एकदम खाली अवस्थामा बसेको हुनाले युवाहरू दुर्व्यसनमा फस्ने बढी मौका भएको हुँदा यसको लागि वडा र नगरपालिकाले यसको लागि के पहल गर्दैछ, यसको लागि केही जानकारी गराइदिन अनुरोध गर्दछु।
नमस्ते, म किशोर राणा, यो सैनामैना 7 को स्थानीयवासी र सैनामैना नगर खेलकुद विकास समितिको संयोजक। विशेष गरेर यो वडाले चाहिँ विनियोजन गर्ने बजेटहरूमध्येबाट हामीले खेलकुद क्षेत्रमा पनि मैले भन्ने गरेको छु। प्रत्येक वडाले एक एकवटा खेलको जिम्मा लिनुपर्छ र खेलको जिम्माको निम्ति उहाँहरूले बजेट विनियोजन गर्नुपर्छ भनेर मैले पटक पटक उहाँ वडा अध्यक्षहरूलाई भनिरहेको छु र उहाँहरूले पनि अब यस वर्षबाट चाहिँ बजेट विनियोजन गर्नुपर्छ र प्रत्येक खेलको लागि प्रत्येक वडाले चाहिँ त्यहाँ रहेका युवाहरूलाई खेलकुदमा समाहित गर्न सक्नुपर्छ भन्ने मलाई लागेको छ। सैनामैना नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने यहाँनिर भएको यो स्कुलको खेल मैदान हाम्रो निम्ति अलिकति नमिलेको जस्तो छ। हामीले कार्यक्रम गर्दाखेरि स्कुलसँग चाहिँ अनुमति लिनुपर्ने, शिक्षासँग अनुमति लिनुपर्ने कारणले गर्दाखेरि हामीलाई यहाँ टुर्नामेन्ट गर्न विभिन्न हाम्रो भाइ बहिनीहरूलाई यहाँ खेलकुद खेल्नको निम्ति समय अलि नमिलेको अवस्थाले गर्दा हामीले अर्को यसको यो मैदानको विकल्पको रूपमा हामीले अर्को जग्गाको माग गरेका छौँ, जुन जग्गा हामी कहाँ यहीँ नजिकै छ र हामीलाई वडा अध्यक्ष र मेयर साहब लगायत यहाँका राजनीतिक दलहरूलाई चाहिँ अर्को यो खेल मैदानको विकल्पको रूपमा अर्को मैदानको निम्ति यो जग्गा उपलब्ध गराइदिनु हुने र सो जग्गासहित हामीलाई खेल मैदान तयार पार्नको निम्ति विभिन्न आर्थिक सहयोगहरू गरिदिन अनुरोध गर्छु। र यसै गरेर चाहिँ यो हाम्रो मेयर साहब अथवा कार्यपालिकालाई मेरो के अनुरोध छ भने अब आउने बजेटहरूमा हामीले बनाएको कार्यक्रम चाहिँ हुबहु हामीले बनाएका यस नगर खेलकुद विकास समितिले बनाएका कार्यक्रमलाई जस्ताको तस्तै पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम दीपक काउचा, म सैनामैना 7 हरियाली टोलको टोल अध्यक्ष। हाम्रो अहिले चाहिँ मेयर साहबलाई एउटा प्रश्न छ। हाम्रो चाहिँ अहिले यो सैनामैना 7मा जुन यो रिङ रोड छ, अहिले रिङ रोडमा एकदम पुरा चाहिँ पहिला त धुलो खाइयो, अहिले चाहिँ एकदम हिलो, पुरै मान्छे चाहिँ हिँड्न नमिल्ने। यहाँ हाम्रो अरूभन्दा पनि यो हरियाली टोलमा छ। त्यहाँ यहाँ अस्ति एउटा दमकल आयो, जङ्गलमा आगो लाग्यो, हामीले दमकल बोलायौँ, दमकल पनि आउन सकेन। दमकलको चालकले अब आइन्दादेखि मलाई नबोलाउनु होला यतातिर, म आउन्न, अब यो तपाईँको यो तार र लत्रे छ, यो तारले गर्दा म आउन्न भन्नुभयो। अहिले साल जे होस् यो बाटोमा चाहिँ ग्राभेल हुन पर्यो। हाम्रो चाहिँ हरियाली टोलमा अरू बाटोको विकल्प छैन, जाने बाटो त्यो एउटा रिङ रोड मात्र हो, यता बरु अन्त अन्त बाटो छन्। हाम्रो यो जुन यो बाटो छ, यो बाँडीको लोसा बाटो जोडिने बाटो, त्यो बाटोमा चाहिँ हिलो एकदम अहिले धानै रोप्न चाहिँ मिल्ने खालको भइरहेछ अहिले।
धन्यवाद दीपक भाइलाई प्रश्न गरिदिनु भएकोमा। सर्वप्रथम मैले यो साँच्चीकै भन्नुपर्दा हाम्रो यो रिङ रोड खनिसकेपछि यी पोलहरू छोटा भएर एउटा बिजुलीको पोल तारहरू टाङ्दाखेरि बाटो अग्लो र पोलहरू होचा भएको कारणले गर्दा त्यहाँ चाहिँ दमकल अवश्य पनि त्यहाँ जान नसकेको अवस्था हो। मलाई दमकलको गुरुजीले पनि मलाई भन्नुभएको थियो र मैले तत्कालै त्यसै दिन रिसेन्टली मैले चाहिँ फोन गरेँ विद्युत कार्यालयमा र यस्तो यस्तो अवस्था भएको छ भन्दा उहाँहरूले चाहिँ विद्युत प्राधिकरणका साथीहरूले के भन्नुभयो भने यो हाम्रो काम होइन, हामी चाहिँ रिङ रोडका ठेकदारहरूसँग चाहिँ समन्वय गर्नुहोस् भन्यो। अनि रिङ रोडका साथीहरूसँग समन्वय गर्दा हामीले चाहिँ गर्नुपर्ने हामी गरेका छौँ, अब विद्युतले गर्नुपर्ने हो भनेर उहाँहरू दुइटामा त्यस्तो भएको छ। र हाम्रो यो जङ्गलमा आगो लागि हुँदा दमकल त्यहाँ जान सक्ने अवस्था चाहिँ छैन, अहिले पनि छैन र बाटो चाहिँ अलिकति अहिले धुलो र हिलो भइरहेको छ। अब लगत्तै हामी चाहिँ 2-3 दिनपछिबाटै हामी चाहिँ मिसकटहरू अहिले डम्पिङ गर्ने कार्य भइरहेको छ र 2-4 दिनभित्रैमै हामी चाहिँ यो हाम्रो रिङ रोडलाई चाहिँ ग्राभेल गर्ने भनेर चाहिँ हामी लागेका छौँ। हामी अबको एक हप्ता 10 दिनपछि अवश्य पनि यहाँहरूले धुलो र हिलो खानु पर्ने छैन भन्ने कुराहरू मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। वार्ड नम्बर 7 का दाजुभाइ दिदीबहिनीहरूले र यहाँ विशेष गरेर युवावर्गहरूले एउटा चाहिँ यो हाम्रो सरस्वती माविको प्राङ्गण एउटा विद्यालय हो, त्यो विद्यालयमा चाहिँ सधैँभरि चाहिँ पढाइमा डिस्टर्ब हुने भएकोले उहाँहरूले चाहिँ एउटा चाहिँ फुटबल मैदानको लागि उहाँहरूले जग्गा चाहिँ अलिकति छुट्याएर राखौँ भन्नुभएको छ। धेरै राम्रो कुरा हो यो। र मैले पनि विशेष गरेर वार्डका हामी जनप्रतिनिधि टोल विकास संस्थाहरूले पनि सोचेका छौँ यो ठाउँमा चाहिँ युवावर्गहरूको लागि एउटा खेलकुद मैदान चाहिन्छ भनेर। र अहिले साँच्चै भन्दा हामी चाहिँ 62-63 को आन्दोलन गरियो, के को लागि गरियो भन्दा विकेन्द्रीकरण गर्ने भनेर चाहिँ हामी आन्दोलन गरेर एउटा चाहिँ संहिता ल्याएका छौँ। र अहिले सँगसँगै त्यहाँ हाम्रो एउटा क्रिकेट रङ्गशाला बनेको छ र हाम्रो यही बरकटी टोल विकास संस्थाको अन्तर्गतमा पर्ने 5-6 बिघाको एउटा चाहिँ हाम्रो प्लट छ, त्यसलाई चाहिँ हामी फुटबल ग्राउन्ड बनाउने भनेर चाहिँ हामी वार्ड पनि लागेको छ। र आगामी वर्ष चाहिँ हामी त्यो फुटबल ग्राउन्डको लागि स्तर उन्नति गर्नको लागि हामी बजेट पनि छुट्याउँदैछौँ। र त्यति एउटा चाहिँ भइसकेपछि हाम्रो वार्डमा चाहिँ क्रिकेट, फुटबल, भलिबललाई चाहिँ हाम्रो धेरै ठाउँमा पर्याप्त जग्गाहरू छन् र फुटबलको लागि चाहिँ हामी चाहिँ यही हाम्रो बरकटी खेल मैदानलाई बनाउनु पर्छ भन्ने हामी चाहिँ अगाडि बढेका छौँ। त्यही अनुरूप किशोरजीलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामीले विकेन्द्रीकरण र के ठाउँमा के चिज बनाउँदा र विकेन्द्रीकरण हुन्छ र चारैतिरका जनताहरूले हाम्रा वार्डवासीहरूले कसरी चाहिँ आफ्नो आफ्नो टोलमा भएका सुविधा लिन यता र उताका गइयो भने सबैले सुविधा पाउन् भन्ने उद्देश्यका साथ हामी चाहिँ सहरी स्वास्थ्य केन्द्र चाहिँ हामीमा खोलेका छौँ। हाम्रो चाहिँ एउटा सभाल, गौतम बुद्ध सभाल पनि हामी एउटा शान्ति टोलमा पर्ने सिमानामा राखेका छौँ। त्यसै गरेर अन्य खेलकुद मैदानहरू चाहिँ एउटा एकता टोलमा बनेको छ भने अब क्रिकेट ग्राउन्ड, अब चाहिँ हामी फुटबल चाहिँ हामी बर्कटी टोल विकास संस्थाको एउटा चाहिँ जग्गा हामीसँग 4-5 बिघा छ, उक्त जग्गालाई चाहिँ हामी संरक्षण, वार्डले संरक्षण गरेर त्यसलाई चाहिँ फुटबल मैदान बनाउन चाहिँ हामी कोसिस गरिरहेका छौँ। यसको निमित्त नगर खेलकुद समिति पनि अवश्य पनि यसमा लाग्नुहुनेछ भन्ने मैले विशेष गरेर म किशोर राणाज्यूलाई त्यसमा अग्रसर लिन र हामीले वार्डबाट के गर्नुपर्ने हुन्छ अवश्य पनि हामी त्यसमा काँधमा काँध मिलाएर चाहिँ हामी अगाडि बढ्न तयार छौँ।
जस्तो जति पनि प्रश्न आएको छ, विशेष गरेर कोभिडभन्दा पनि विकास निर्माणका कामहरू र विकास निर्माण हुँदै गर्दाखेरि त्यसले पारेका समस्यालाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने नै सरकारको विषय छ।
भन्न यस्तो सजिलो छ। अब कोभिडका कुरा गर्ने बेला विकास निर्माण केही चाहिन्न, सबै पैसा कोभिडमा हालेर कोभिड गरौँ भन्ने, कोभिड न्यूनीकरण भएपछि हाम्रो विकास निर्माण खोइ जस्ताको तस्तै चाहिन्छ भन्ने यो हाम्रो नेचुरल्ली हाम्रो मानवीय स्वभाव हो। मैले यो कसले किन भन्नुभयो भन्ने भन्न सक्दिनँ। मैले उहाँहरूका सबै जिज्ञासा, प्रतिक्रियाहरू, टिप्पणीहरूलाई म सम्मान गर्न चाहन्छु। उहाँको ठाउँमा म भए पनि मैले भन्ने कुरा त्यही हो। त्यस कारण यी सबै कुराहरू राख्नुभएका कुराहरू स्वागत योग्य छन्। विष्णु पाण्डेजी नै हुनुहुन्छ। अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा के काम गरिया छ, के हुँदैछ भन्ने। अब यो केन्द्रीय यसको डिपिआर तयार भयो, विष्णुजीलाई थाहा छँदैछ, सब दुनियाँ संसारलाई थाहा छ। त्यति राम्रो डिपिआर तयार भएको छ। नेचुरल प्यारापिटको लागि हामीले माटो फिलिङको काम सकेका छौँ। स्टेडियम देशकै सबैभन्दा ठुलो यार्डको स्टेडियम तयार भएको छ, 90 यार्डको स्टेडियम तयार भएको छ। त्यसमा तारबार कति व्यवस्थित रूपमा तारबार सम्पन्न भइसकेको छ र पिच निर्माण पनि भएको छ। अहिले हामीले राष्ट्रिय स्तरका, क्षेत्रीय स्तरका टेस्ट क्रिकेट म्याच चलाऊँ भने चल्न सक्छ। त्यो हामी त्यो ठाउँमा पुगेका छौँ। भर्खरै स्टेडियम बनाएर नेपालमा त्यो पैसा घाटामै जाने हो, त्यति पैसा अहिले जुटाउन पनि सकिन्न। अहिले हामीले नेचुरल प्यारापिट बनाएर भित्रको पिचलाई स्ट्यान्डर्ड बनाउन सकियो भने, स्तरीय बनाउन सकियो भने मजाले खेल सञ्चालन गर्न सकिन्छ। स्थानीय स्तरका, क्षेत्रीय स्तरका, राष्ट्रिय स्तरका खेल मजाले सञ्चालन गर्न सकिन्छ र केही वर्षभित्रमा क्रिकेट स्टेडियम तयार गर्दै जाने हो। केन्द्रीय योजनामा समावेश भएको हुनाले अब निरन्तर त्यसमा बजेट आउँदै जानेछ। अहिले यो कोभिड सोभिडको कारणले गर्दा अहिले बजेट घटेको छ, तर आउने वर्षदेखि त बजेट बढ्छ। र फेरि त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम नेपालकै सबैभन्दा आकर्षक, सबैभन्दा बढी भोलि बिहान ग्राहक आउने र सबैभन्दा बढी जनघनत्व हुने, बढी चल्ने क्रिकेट स्टेडियममा यही पर्ने हो। त्यस कारणले यसले प्राथमिकता नै पाउँछ, निर्माण पनि सम्पन्न हुन्छ। अहिले हामीले नेचुरल प्यारापिटमा दुबो सुबो सार्ने लगायत त्यसमा खेल सञ्चालन गर्न सकिने ढङ्गले त्यसको स्तर उन्नति गर्न हामी चाहन्छौँ। सङ्घीय बजेटबाट, नगरपालिकाको बजेटबाट हामी त्यसमा अगाडि बढ्नेछौँ। अब उद्योग धन्दाहरू, व्यवसायहरू बढ्दै जाँदाखेरि स्थानीय रोजगारीहरू खुल्ने हो। हामी भर्खरै विकासको चरणमा भएको हुनाले अब अहिले भर्खरै सबै रोजगारीहरू खुल्ने त छैन। प्रधानमन्त्री रोजगार कार्यक्रममा वर्षमा लगभग 1000 जनाभन्दा बढीलाई रोजगार गराउन सकिनेछ, तर त्यो कार्यक्रम अन्तर्गत त्यो 300 दिनको रोजगारी लिन पनि मान्छे तयार छैन। आउनुहोस्, तालिम गर्नुहोस्, राम्रो के तालिम चाहियो भनेर युवाहरूलाई सोद्धा केही तालिम लिन मान्दैन, सिप सिक्न मान्दै मान्दैन। एक दुईजनाले हामीले त पाए सिक्थ्यौँ भन्ने कुरा छुट्टै हो, तर हामीले कोइकासँग वर्षको 80 लाख रुपियाँ पेमेन्ट गरेर हामीले एकाडेमिक प्राविधिक तालिम हामी 10 महिने 2 वर्षे होइन पनि हामी चलाइयो। त्यसमा पनि विद्यार्थी नपुगेर समस्या छ। त्यहाँ पश्चिम क्षेत्रबाट त्यो भर्ना लिनलाई कति ठुलो मान्छेले प्रयास गरेर आएर पढ्छन् मेहनतपूर्वक। त्यस कारण युवामा एउटा नयाँ जागरणको, नयाँ रूपान्तरणको आवश्यकता छ। कामलाई सानो ठुलो नभन्ने, कामलाई पूजा गर्ने एउटा संस्कृति र संस्कारको विकास गर्न आवश्यक छ। र हरेक व्यक्ति जो अहिले युवा भइसक्दाखेरि कुनै न कुनै सिप सिक्न पर्यो, व्यक्तिगत पहलमा सिक्न पर्यो अथवा सरकारी सहयोगमा सिक्न पर्यो। एउटा सिपयुक्त भएर आफूले जानेको सिपको काम मान्छेले गर्ने नभइकन हाम्रो समाजलाई अगाडि लान सकिन। साना साना उपकरण बनाएर पनि त यो दैनिक जीवनलाई सजिलो बनाउन सकिन्छ नि त। हामीले यो कामलाई पूजा गर्ने संस्कृति, कामलाई सम्मान गर्ने संस्कृति जुन छ बाहिर अरू, त्यो संस्कार हामीले सिक्न जरुरी छ। त्यो संस्कृतिलाई जीवनको एउटा जीवनशैलीको रूपमा अवलम्बन गर्न जरुरी छ। त्यसरी नगरिकन हामीले हाम्रो राष्ट्र निर्माण गर्न हामी सक्दैनौँ। बाहिर जाने, भरिया हुने, लेबर काम गर्ने, पैसा कमाउने, ल्याउने, दुई चार दिन यहाँ त्यो जीवन चलाउने, फेरि जाने, त्यो यो यसरी देश बन्दैन। त्यसकारण यसमा एउटा रूपान्तरण, चेतना रूपान्तरण र मैले यहीँ बसेर केही न केही गर्छु भन्ने एउटा इच्छा शक्तिसहित आजको युवा लाग्नुपर्छ। हामीसित भएको जुन सहकारीहरू छ, देश यो नगरपालिकाभित्र भएको स्रोत साधनलाई एकत्रित गरेर सही ढङ्गले हामीले परिचालन गर्न सक्यौँ भने यहाँ हजारौँ हजार रोजगारी सिर्जना गर्न सकिन्छ। कृषि र पशुपालनको क्षेत्रमा मात्रै थुप्रो तिसौँ हजार हामी रोजगारी सिर्जना गर्न सक्छौँ। धेरै उपायहरू छ, एकताबद्ध प्रयासद्वारा अगाडि बढ्न सकिन्छ। जहाँसम्म उहाँले अर्को प्रश्न किशोरजीले सोध्नुभएको छ, यो वडाले पनि एउटा एउटा खेल प्रवर्धन गर्नुपर्छ। वडाले वडा समितिले गरिरहेको छ, तर अहिले खेलकुद नगर स्तरीय खेलकुद समितिको नोटिसमा आउने गरी एउटा एउटा खेलकुद कार्यक्रमलाई सञ्चालन गर्नको लागि वडाले नै आफूले पाएको सिलिङबाट केही रकम विनियोजन गर्यो भने राम्रै हुने, यो सकारात्मक कुरा उठाउनु भएको छ किशोरजीले। जुन वैकल्पिक खेल मैदान उहाँहरूले भन्नुभएको छ, हामीले स्थानले साथ दिएसम्म, ठाउँ उपयुक्त ठाउँ मिलेसम्म हामी त्यसको लागि उहाँको मागमा सकारात्मक छौँ। र खेलकुद समितिले जुन खालको नगर स्तरीय खेलका कार्यक्रमहरू, खेल प्रवर्धन गर्नलाई, खेलको क्षेत्रको विकास गर्नलाई जुन खालको योजना पेस गर्छ त्यो अनुसार अगाडि बढ्न सक्न पाए हुन्थ्यो भन्ने जुन उहाँको इच्छा हो, त्यसलाई हामी सम्मान पनि गर्छौँ, सकारात्मक पनि छौँ र स्रोत साधनले भ्याएसम्म हामी अधिकतम सम्बोधन गर्ने प्रयास गर्नेछौँ। दीपक काउचाजीले राम्रो कुरा, यो जनताको, आम जनताको प्रश्न हो, यो पीडा हो, यो हिजो धुलो खाइयो, हिजो बाटो थिएन, बाटो चाहियो, 1.5 अरब रुपियाँ खर्च गरेर पैसा जुटाएर हामी चक्रपथ बनाउँदैछौँ। यो देशमा पहिलो चक्रपथ निर्माण गर्ने पालिकाको रूपमा हामी सफल हुँदैछौँ। अब अहिले हिलो देखिएको छ, अब हिलो सुक्छ घाम लागेपछि, अहिले माल हाल्न सुरु भइसकेको छ। दीपकजीलाई म यही भन्न चाहन्छु, हामीले यो बर्खामा हिलो नहुने गरी सब यसको काम सक्नेछौँ। यो वर्ष हिलो हुने छैन, हामी अगाडि बढेका छौँ। अब त्यस्तो दुःख हुन्न। दीपकजी मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई चक्रपथमा जुन बाटो निर्माण गर्दै गर्दा समस्या भयो भन्ने हुन्छ, सबैलाई काम सम्पन्न हुने, पुससम्म कालोपत्रे पनि हुने कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
दर्शक, यति बेला हामी साझा टेलिभिजन एचडीमा जनतासँग जनप्रतिनिधि कार्यक्रम अन्तर्गत आज चाहिँ प्रत्येक घरमा अथवा सरकारका व्यक्तिहरू जो जोसित हामीहरू भेट भयो, जो समस्यामा पर्नु भएको थियो, उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ हामीसित प्रश्न राख्नु भएको छ र प्रश्नको जवाब चाहिँ हामीले प्रत्यक्ष रूपमा स्टुडियोमा रहेर हामी नगर प्रमुख चित्तबहादुर कार्कीसित हामी त्यसको विषयमा यो बहस चलाउँदैछौँ। यो बहस चलाउँदै गर्दाखेरि कोभिडको बिचमा रहेर जुन अहिले मानसिक रूपमा नै हामी अलिक क्षीण भएको अवस्थामा र यसले मनमा भएका शङ्कालाई अलिकति उजागर गर्ने र चाहिँ विकास निर्माणमा पनि हाम्रो सरोकार चाहिँ कतिको छ, स्थानीय तहले कतिको गरेको छ भन्ने विषयमा सरोकार जुन राख्नु भएको छ त्यो विषयमा नै हामी बहस र यसको विषयको प्रश्नको जवाब चाहिँ लिइरहेका छौँ। हामी फेरि चाहिँ यो प्रश्नतिरै जान्छौँ।
नमस्ते, म दिनेश पोखरेल, पेसाले फार्मासिस्ट। म एउटा स्वास्थ्यकर्मी पनि हो यो ठाउँको। र अहिले कोभिड-19 को विषयमा बोल्दै गर्दा मैले सक्दो म पनि आफू कोभिडबाट भर्खर निस्किएर बाहिर समाजसेवामा मतलब स्वास्थ्य सेवामा लागेको थिएँ अहिले बिचको समयमा। यो बेलामा हामीसँग सहरी स्वास्थ्य केन्द्रहरू पनि छ, तिनीहरूले खासै गाउँठाउँमा चासो दिएको जस्तो मलाई लागेन। खै किन गर्नु भएन त्यो कुरा? वडा अध्यक्षज्यू, मेयरज्यूसँग यो सम्बन्धी मेरो प्रश्न पनि छ, किन के कारणले गर्दा गर्न सक्नु भएन? सरकारी संयन्त्रको तलब खाने तर घर घरमा जानुपर्ने ठाउँमा चाहिँ नगइदिने, फोन नउठाइदिने अवस्थाहरू चाहिँ मैले धेरै झेलेँ। मैले आफूले गर्न सक्ने सहयोग चाहिँ मैले यो ठाउँमा गरेकै थिएँ र हाम्रो प्राइभेट सेक्टरबाट गर्न सक्ने कुराहरू चाहिँ भइरहेको छ। स्वास्थ्य संयन्त्र किन कमजोर भइरहेको छ?
नमस्कार, म शिव पोखरेल, म सैनामैना वार्ड नम्बर 7 लम्टेया एकाका टोलबाट। मेरो प्रश्न मेयर साहब र वडा अध्यक्ष दुवैलाई छ। हाम्रो त्यो लुम्बिनी रोडदेखि एकाका त्यो रिङ रोड जोड्ने सडकको टेन्डर पनि खै के कसो भयो, के के गर्नुभयो? हाम्रो माननीय भरत कुमार शाहबाट बजेट परेको थियो, त्यसमा हामीले त्यो समिति पनि गठन गरेका थियौँ।
समितिबाट हजुरहरूले समिति गठन गर्न पाउनुहुन्न, हाम्रो यो आफ्नै टेन्डर हुन्छ, टेन्डर प्रक्रियाबाट जान्छ, हामीले आफै गर्छौँ भन्नुभयो। त्यो के के फेज भएको छ, हुँदाहुँदै यो कोभिड महामारी फैलियो, अहिलेको उहाँहरूलाई भन्नलाई सजिलो पनि भएको छ। कोभिडले गर्दा हामीले सबै काम रोकेका छौँ भनेर। रिङ रोडको जसकै अहिले भनिसक्नु हाम्रो विपक्षीले भन्नुभयो, यो देख्नुहुन्छ उहाँ एकापट्टि सडक यो पुरै हिलै हिलो छ यो बाटो, न यो बाटोमा गाडी हिँड्न सक्छ न बाइक हिँड्न सक्छ, यो महामारी न एम्बुलेन्स जान सक्छ। यो यसको लागि मेयर र वडा अध्यक्ष दुवैको ध्यान जाओस्, मेरो प्रश्न यही छ।
हस् त सबैलाई नमस्कार। मेरो नाम टिका पौडेल, सैनामैना 7 देवपार यो डङ्ग्रेया भन्ने एउटा ठाउँ छ हाम्रो। बहुतल्ले कृषि कृषक समूह र हामी यहाँ कृषक छौँ। कृषकहरू 15 जना छौँ। 15 जना मध्ये हामी सबैले तरकारी खेती लगाइरहेछौँ। किनभने अहिले यो कोभिड-19 कोभिडको महामारीमा पनि हामी सधैँ निरन्तर दिइराखेर हामी काम गरिराखेका छौँ र यसमा हामी खुसी पनि छौँ एक तहले, किनभने यो हामीले गरेपछि हुने रहेछ। त्यस्तो भूमिमा यस्तो पहिला आउँदा कस्तो थियो, अहिले कस्तो भयो भन्ने एउटा कुरा हामीमा गौरव पनि छ। र अझै नगरपालिकाले अझै राम्रो हामीलाई व्यवस्थित गराइदिएर एउटा टस जस्तो हामीलाई यो तरकारी बेमौसमी अहिले उ भयो, कोभिडको महामारी भयो, यस्तै मौसम आउँदा यस्तै सिजन आउँदा कुनै बेला हामीलाई एउटा व्यवस्थित तरिकाले लैजाने एउटा उत्साह उ गरेदेखि अझ बढी राम्रो हुन्थ्यो। र गर्न त गर्नुभएको छ, गरे पनि अझै अझै गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
नमस्कार, मेरो नाम लक्ष्मण पौडेल, यही सैनामैना 7 रामनगर टोलको म बासिन्दा हुँ। र अहिले फिलहाल मेरो रोजगारी भनेको भए पनि जे भए नि अब हामीहरूले नगरपालिकाले एउटा वार्ड नम्बर 7 मा यस्तो राम्रो जग्गा उत्पन्न भयो, त्यो जग्गालाई मालाई सदुपयोग गर्नको लागि हाम्रै वार्ड नम्बर 7 का अहिले कोभिडले प्रभावित भएका 15 जना घर परिवारहरूलाई एउटा राम्रो आम्दानी र जीविकोपार्जन गर्नको लागि नगरपालिकाले एउटा 5 बिघा, लगभग 5 बिघा 5.5 बिघा खेतहरू उपलब्धि गराएको थियो। यसमा हामीहरूले आजभन्दा लगभग 8-9 महिना पहिलेबाट हामीहरूले यहाँ काम गर्न सुरु गरेको हो। आज तक हामीहरूले धेरै उत्पादन गरियो, किनभने गोबी गरियो, लौका गरियो, करेला गरियो, भिन्डी गरियो, बोडी गरियो, काँक्रा, तरबुज, खरबुज लगायत अब जुकेनी धेरै थरीका सब्जीहरू लगाइयो। तर यो सब्जी उत्पादन हुन सुरु गर्नु र कोरोना कोभिडको प्रभाव पर्नुमा एकै दिन परिदियो। त्यो पर्दाखेरि के भइदियो भने हाम्रो हुन त हामीहरूले सुरुमा यहाँ गर्न थालेको सुरुवात हो। नगरपालिकाले, युएनडिपीले, सेतो गुराँसले हामीहरूलाई धेरै हेल्प गरेकै हो, किनभने यदि 8 महिनामा यति हुनु भनेको हाम्रो जति परिश्रम छ त्यही अनुसारको लगानी पनि लगाइदिएको थियो। लगाउने क्रममा हामीहरूले यति सब्जी उत्पादन गरिसकेपछि यो कोभिडले गर्दाखेरि हामीहरूलाई धेरै नोक्सान दियो। सबै सब्जीहरू कोहेर गयो, बजार भाउ भएन, बजारतिर जान पनि यस्तो अवस्थामा जान सक्ने कुरो हुन्न। तैपनि नकोहेको बचेको सब्जीहरूलाई हामीहरू 15 जनाले भाग लगाएर आफआफ्नो छिमेकमा बेच्ने, आफआफ्नो छिमेकमा बाँड्ने भनेर हामीले भागबन्डा गरेका छौँ। अब अलि धेरै बजारतिर जान पनि सम्भव छैन, सबैलाई अब यो कोरोनाले गर्दाखेरि धेरै समस्या परिरहेछ र हामीहरूको यदि उत्पादन गरिसकेपछि पनि यो सब्जीलाई अलिकति व्यवस्थापन गर्नको लागि यस नगरपालिकाले एउटा कोल्ड स्टोर यहाँ हुन्थ्यो भने यो कृषकहरूको सब्जी खराब भएर जाने थिएन। अब कोल्ड स्टोरको पनि सुविधा छैन र हुँदाहुँदै एउटा कोभिडले यस्तो बनाइदियो, विश्व धरापमा परिदिएमा त अब कसैलाई पनि दोष छैन के अरे होइन। त्यस कारणले हामीहरूले यस ठाउँलाई अझै पनि चाँदी तक उत्पादन गरिसकियो, सुन फलाउँछौँ भन्ने हाम्रो सोच छ। र हामीहरू जुन तरिकाले हाम्रो 15 जना कृषकहरू जुन तरिकाले सोचले उत्साह भएर खुसियाली खुस हुँदै काम गर्न दुःख गर्न त्यही तरिकाले नगरपालिका, युएनडिपी, सेतो गुराँसले पनि हामीहरूलाई अझै प्रोत्साहन दिँदै, जागरुक बनाउँदै, सुविधा दिँदै काम गर्छ भन्ने कुरा हामीलाई धेरै आशा प्रकट छ। आगामी दिनमा हामीहरूले यसलाई अझै फुल्लो फल्दो बनाउने छौँ। सबै कृषकहरूले अब दुःख माने तापनि यो कोरोनाले गर्दाखेरि दुःख विश्वलाई लागेको छ, हामीलाई मात्र लागेको कुरो होइन। त्यस कारणले हामीहरूले यस ठाउँलाई बडा जल्दो फुल्दो एउटा सुन फलाउने विश्वास गरेर अगाडि बढेका छौँ।
नमस्कार, मेरो नाम रुद्र सापकोटा, सैनामैना 7। हामी राष्ट्रिय माविको जाने शिक्षक पनि हो र म यहाँको स्थानीय शिक्षक पनि हो। यहाँका जनप्रतिनिधिज्यूलाई भन्नुपर्दा यहाँका समस्याहरू त धेरै छन्, तर जल्दाबल्दा समस्याहरू लिनुपर्दा यहाँ विद्यालयमा आउँदाखेरि यो रिङ रोड अहिले बर्खायाममा धेरै हिलामै हुँदाखेरि विद्यार्थीलाई आउन समस्या पर्ने देखिएको छ। त्यस्तै विद्यालयमा पनि एउटा दुधरासे खानेपानीबाट आउने सप्लाईको पानी नआउँदाखेरि विद्यार्थीले खानेपानीको पानी धेरै ठुलो समस्या बेहोर्नु परेको छ। यी दुईवटा समस्या जल्दाबल्दा ठुला समस्या छन्। अनि विद्यालयमा अन्य पनि छन्, जस्तै विद्यालयको कोठाहरू थप्न पर्ने अवस्था पनि यहाँ छ। र विद्यालयमा चाहिँ नि अब सैनामैनाले प्रत्येक शिक्षकलाई चाहिँ नि आइसिटीबाट अध्ययन गराउने एउटा तालिम दिएको हुनाले त्यो हामीले फलो गरेर त्यो सिकेर हामीले त्यो प्रयास गरिराखेका छौँ विद्यालयमा। र त्यसको लागि विद्यालयका प्रत्येक कोठामा चाहिँ नि प्रोजेक्टर जडान गर्न भन्ने देखिन्छ। हामीले हातमा लिएर जाँदाखेरि धेरै समय वेस्ट भइराखेको छ। यसलाई पनि त्यो म्यानेजमेन्ट गर्नको लागि सहयोगको अपेक्षा हामीले लिएका छौँ।
नमस्ते, म दिनेश पोखरेल, पेसाले फार्मासिस्ट। म एउटा स्वास्थ्यकर्मी पनि हो यो ठाउँको। र अहिले कोभिड-19को विषयमा बोल्दै गर्दा मैले सक्दो म पनि आफू कोभिडबाट भर्खर निस्किएर बाहिर समाजसेवामा मतलब स्वास्थ्य सेवामा लागेको थिएँ अहिले बिचको समयमा। यो बेलामा हामीसँग सहरी स्वास्थ्य केन्द्रहरू पनि छ, तिनीहरूले खासै गाउँठाउँमा चासो दिएको जस्तो मलाई लागेन। खै किन गर्नु भएन त्यो कुरा? वडा अध्यक्षज्यू, मेयरज्यूसँग यो सम्बन्धी मेरो प्रश्न पनि छ, किन के कारणले गर्दा गर्न सक्नु भएन? सरकारी संयन्त्रको तलब खाने तर घर घरमा जानुपर्ने ठाउँमा चाहिँ नगइदिने, फोन नउठाइदिने अवस्थाहरू चाहिँ मैले धेरै झेलेँ। मैले आफूले गर्न सक्ने सहयोग चाहिँ मैले यो ठाउँमा गरेकै थिएँ र हाम्रो प्राइभेट सेक्टरबाट गर्न सक्ने कुराहरू चाहिँ भइरहेको छ। स्वास्थ्य संयन्त्र किन कमजोर भइरहेको छ?
सर्वप्रथम म राष्ट्रिय माविको कुरा गर्दा राष्ट्रिय माविमा पानीको ठुलो समस्या थियो र वार्डबाटै बजेट विनियोजित गरेर हामी 5000 लिटर टङ्की चाहिँ हामी निर्माण गरिसकेका छौँ र हो हामी चाहिँ पहिलो वर्ष नै त्यहाँ कम्पाउन्ड वाल गरेका छौँ। अहिले हामीले त्यहाँ गेट बनाउने भनेर भनिराखेका छौँ र केही चाहिँ त्यस्तो कोही ओनरहरू कसैको स्मृतिमा चाहिँ गेट बनाउनु छ कि भनेर एउटा आह्वान पनि गरेका छौँ। यदि कोही आउनु भएन भने अवश्य पनि यो आउने वर्ष चाहिँ हामी गेटको लागि केही रकमहरू विनियोजित गरेर त्यसमा चाहिँ हामी गेट बनाउने भनेर चाहिँ हामी लागेका छौँ। रिङ रोडमा एकदम अहिले चाहिँ विकराल भएको छ, धुलो हिलो भइराखेको छ। अब जनताहरूले यसरी धैर्यता गर्नुभएको छ, अब धेरै धैर्यता गर्नुपर्ने पर्दैन जस्तो मलाई लाग्छ। एक हप्ताभित्रमा हामीले त्यो ठाउँमा ग्राभेलहरू हामी गरिसक्छौँ।
जस्तो यो सरकारको विषयहरू जति पनि प्रश्न आएको छ, विशेष गरेर कोभिडको विषयमै आएको छ अहिले त स्वास्थ्य स्थितिमा जोडिएको र खानेपानीको समस्यादेखि लिएर सरोकार चाहिँ स्थानीयकै छ। वार्ड नम्बर 7 मा भएका समस्यामध्ये खानेपानी, बाटो र स्वास्थ्य क्षेत्रको विषयमा चाहिँ धेरै प्रश्न आएको छ। अब हामी प्रश्नको जवाफै लिन्छौँ।
ठिक छ। यो सिओ पोखरेलजीले 10 लाख जुन पूर्वाधार विकासको बजेटको उपभोक्ता समिति भनेको अब सडक निर्माण, कालोपत्र निर्माण गर्ने जस्तो प्राविधिक कुरा उपभोक्ता समितिले निर्माण गर्न सक्दैन, त्यसमा धेरै प्राविधिक जटिलताहरू हुन्छन्। त्यसकारण स्तरीय निर्माणको लागि बिडिङ प्रक्रियाबाट नै जानुपर्ने हाम्रो सार्वजनिक खरिद ऐनले त्यसमा बाध्य पारेको छ। त्यसरी जाँदाखेरिमा यदि वैशाख 15 गते अगाडि ठेक्का लगाइ लागिसकेको रहेछ भने त्यो काम हुन्छ। अहिले अब लागेको छैन, अब त्यो वैशाख 16 गतेदेखि त हाम्रो निषेधाज्ञा सुरु भयो, अब फेरि ठेक्का निकालेर काम गर्न सक्ने समय छैन।
हजुर,
त्यही रूपमा बुझिदिनु होला। वास्तवमा त्यसमा के भएछ, हाम्रो प्राविधिक शाखामा वडा अध्यक्षज्यूसँग अथवा प्राविधिक शाखामा सम्पर्क गऱ्यो भने थाहा हुन्छ। मल्टिलेयर प्लान्टेसनमा सहभागी साथीहरूले धेरै दुःख गर्नुभएछ, मेहनत गर्नुभएछ। 9 महिना 10 महिनामा नै तपाईँहरूले अब खाना पाइएन, हामीले भने जति आम्दानी भएन भन्नुभयो भने त कृषि क्षेत्र के हो भने 8-9 महिनामा झ्याम्म प्रतिफल दिने क्षेत्र होइन नि त, धैर्यता गर्नु पर्यो। अहिले नगरपालिकाले यो नेपालमै मोडेलको रूपमा प्रस्तुत गर्ने हिसाबले अरूलाई प्रेरणा हुने गरी त्यो क्षेत्रलाई विकास गर्न खोजेको छ। हामीले युएनडिपीसँगको सहकार्यलाई फेरि नवीकरण गर्न खोजिरहेछौँ। तपाईँहरूलाई हामी सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, धैर्य गर्नुहोस्। म अहिले यति नै आग्रह गर्न चाहन्छु। भोलि यो कार्यक्रमले तपाईँहरूको जीवनको आर्थिक रूपान्तरण गर्नेछ, यो कुरामा हामीलाई विश्वास छ।
मेयर साहब, यसमा यो जोडिहालेँ मैले, जस्तो यो कोल्ड स्टोरको कुराहरू आइरहेको छ।
भन्दैछु त्यो। र कोल्ड स्टोर भएको भए तरकारी खेर जानुहुन्थ्यो। कोल्ड स्टोर त नगरपालिकाले बनाइरहेछ अहिले टेन्डरबाट। मुर्गियामा कोल्ड स्टोरको काम भइसकेको, जगसम्मको काम भइसक्यो, अहिले असार मसान्तसम्म त्यो बन्ने हो। मतलब त्यसको म्याद बढाएर पनि हामी सम्पन्न गर्छौँ, असोज कार्तिकसम्म तयार हुन्छ। बिउ भण्डारको पनि समस्या आएन, त्यो पनि हामी बनाउँदैछौँ। त्यसकारण यो दुइटै सुविधा पाउनुहुन्छ। सैनामैना नगरपालिकामा भएको स्वास्थ्य कर्मीले सङ्क्रमण भइसकेपछि हामीले सबै स्वास्थ्य कर्मीलाई सङ्क्रमण न्यूनीकरण र उपचारमा नै हामी केन्द्रित गऱ्यौँ। सङ्क्रमण रोकथाम पनि सफलतापूर्वक सम्पन्न भएको छ। त्यसमा त हामीले उल्लेखनीय प्रगति गरेका छौँ। समग्रतामा केही व्यक्तिहरूका गुनासो हुने कुरा स्वाभाविकै हो। सङ्क्रमित भएको बेलामा के भयो भने मान्छे घर होम आइसोलेसनमा बसेको बेलामा घर घरमा भेट्न जान पाइएन, यो कुरा सत्य हो। स्थानीय जनप्रतिनिधिलाई घर घरमा भेट्न जानुहोस् भन्ने आग्रह गरेका थिएँ मैले, म जान सकिनँ। यसभन्दा अगाडि मैले भेटेको थिएँ। क्रिटिकल बिरामीहरूको लागि बेड खोज्ने, उपचार गर्ने, त्यहाँ भएको बिरामीहरूको लागि अक्सिजनको प्रबन्ध गर्ने, अरू व्यवस्थापन मिलाउने, डाक्टर साहबहरूको व्यवस्था गर्ने, यो सबै काम नै अहिले प्राथमिक काम भएर आयो। अहिले उपचारको काम एकदमै प्राथमिक भएर आयो। त्यसकारण होम आइसोलेसनमा बसेकालाई सहानुभूति दिने, मनोबल बढाउने काममा हामी स्थानीय जनशक्ति नै परिचालन गर्न लगायौँ। आफूले त्यो गर्न भ्याइएन, किनभने हाम्रो 5 मिनटको प्रयासले पनि कसैको ज्यान बाँच्नेवाला थियो। आइसियु भेन्टिलेटर खोजेर पठाउनु पर्ने अवस्था थियो, शवहरू व्यवस्थापन गर्नुपर्ने अवस्था, धेरै खालका चुनौती भएको हुनाले अहिले उपचार प्राथमिक भएको हुनाले सङ्क्रमण भएर घर होम आइसोलेसनमा बसेकोलाई त अहिले यति धेरै मनोबल बढाउने कुरा र सकारात्मक सन्देश र यति कोभिडसित जुझ्न के गर्नुपर्छ भन्ने विषयमा यति धेरै जनचेतना सचेतनाका सामग्रीहरू सोसल मिडियामा अरू माध्यमबाट पनि हामीले प्राप्त गरेकै थियौँ। त्यसोबाट अहिले त्यो कुराभन्दा उपचारको प्राथमिक भएर हामी जान सकेनौँ। त के कुरो कुन समयमा कुन कुरो प्राथमिक छ, के कुरालाई प्राथमिकता साथ अगाडि बढाएको छ भन्ने कुरालाई पनि हामीले विचार गरेर मात्रै टिप्पणी गर्नुपर्ने हुन्छ। टिप्पणी गरिहाल्दाखेरि सार्वजनिक माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा गैर जिम्मेवार प्रस्तुति, गैर जिम्मेवार टिप्पणीले समाजलाई सकारात्मक दिशातर्फ अग्रसर गराउन, एउटा विधिको शासनमा मान्छेलाई त्यतातिर अग्रसर गराउन सक्दैन। त्यसकारण हामीले सार्वजनिक रूपमा दिने सोसल मिडिया हो त अरू माध्यमबाट पनि दिने जुन अभिव्यक्तिहरू हुन् तिनी अभिव्यक्तिहरू जिम्मेवारीपूर्वक दिनुपर्दछ र त्यसमा एउटा म पनि एउटा यो राष्ट्रको नागरिक हुँ, मैले पनि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्छ। जो जसले भूमिका जे निर्वाह गर्नुभएको छ र उहाँहरूले पनि चुनौतीका बावजुद गर्नुभएको होला भन्ने कुरालाई पनि महसुस गरेर हामीले टिप्पणीहरू गर्नुपर्छ। अब यो मैले यत्रतत्र सामाजिक सञ्जालहरूमा पनि यत्तिकै हचुवाको भरमा टिप्पणीहरू झ्याप्पै गरेको देख्छु, नबुझिकन, तथ्य नबुझिकन देख्छु। जस्तो राष्ट्रपतिले भ्याक्सिन किन खोज्यो भनेर धेरै म विद्वान भन्ने मान्छेहरूले अर्काको अरू मुलुकको राष्ट्रपति कार्यकारी छ त, अब कार्यकारी त राष्ट्रपति नै छ त, अब राष्ट्रपतिले नै त सम्बन्ध उसँग डिल गर्नु पर्यो नि, प्राइम मिनिस्टरले डिल गर्नु भएन नि राष्ट्रपतिसित त, प्राइम मिनिस्टरले प्राइम मिनिस्टरसित डिल गर्नु पर्यो, राष्ट्रपतिले राष्ट्रपतिसित। त्यति सानो कुरा पनि नबुझेर मतलब एउटा टिप्पणी गरिहाल्ने जुन प्रवृत्ति देखिएको छ, यी सामान्य कुराहरूमा पनि, योजनाहरूमा पनि कुन योजना कस्तो हो, कहाँबाट सञ्चालन गरेको, कहाँबाट ठेक्का गरेको, अनुगमन नियमन गर्ने जिम्मेवार त्यसको फोकल पर्सनहरू को को हो भन्ने कुरा पनि नबुझिकन जुन टीका टिप्पणीहरू हुने गर्छन्, यस्ता गैर जिम्मेवार टीका टिप्पणीले सम्बन्धित व्यक्तिलाई नै नोक्सान गर्छ, समाजमा गलत सन्देश प्रवाह गर्छ। त्यसकारण यी कामहरूमा अलिकति जिम्मेवार बोध गर्न, जिम्मेवारी बोध गर्न म सबैलाई आग्रह गर्न चाहन्छु।
मेयर साहब, जस्तो हामी यो कार्यक्रमको अन्त्यमा छौँ, विशेष गरेर जस्तो अब नयाँ बजेट आउनेवाला छ, यो बजेटमा अब हाम्रो प्राथमिकता स्वास्थ्य क्षेत्र हो, किनकि यहाँ स्वास्थ्य क्षेत्र भन्दै गर्दाखेरि खेलकुदको लगानी घटाइयो भने यो युवाहरू चाहिँ खाली हुने र चाहिँ रोजगार नभएको अवस्था नै छ, उद्योगहरू धन्दाहरू खुल्दैछन्। त्यो बेला खाली हुने क्रममा उनीहरूमा चाहिँ दुर्व्यसनतिर जाने हो कि भन्ने डर चाहिँ हामीमा पनि आइसकेको छ। प्राथमिकता केमा छ अहिलेको चोटिको बजेट?
स्वाभाविक रूपमा हामी स्वास्थ्य क्षेत्रलाई सबल र सुदृढ बनाउँदैछौँ र सङ्क्रमण यत्तिकैमा हामी ढुक्क हुनुपर्ने, ढुक्क भइहाल्ने अवस्था छैन। त्यसकारण हामीले स्वास्थ्य क्षेत्रलाई सुदृढ सबल बनाउने र सङ्क्रामक रोगहरू लाग्दा समेत हाम्रो स्थानीय ठाउँमा नै उपचार पाउने गरी हामीले एउटा स्वास्थ्य क्षेत्रमा बलियो हुन हामी आवश्यक छ। त्यो दिशामा हामीले काम गर्नेछौँ। अहिलेको हामीले बजेट पनि त्यो दिशातिर केन्द्रित गर्नेछौँ। हामीले त्यसमा धेरै सफलता पाएकै छौँ। दोस्रो प्राथमिकतामा हाम्रो अव्यवस्थित नगरपालिकाभित्र बसेको हाम्रो अव्यवस्थित बसोबासीलाई जग्गा नापजाँच गर्ने, उहाँहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिने कुरा हाम्रो दोस्रो प्राथमिकतामा र सर्वाधिक महत्त्वको विषय छ यो। त्यसकारणले त्यो काम पनि अब हाम्रो नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रममा उच्च प्राथमिकतामा पर्नेछ। त्यो अनुसारको बजेट छुट्याइनेछ, त्यो अनुसारको जनशक्ति परिचालन गरिनेछ र समयमा काम सक्ने कुरामा हामीले ध्यान दिइनेछ। अब शिक्षाको क्षेत्र भयो, खेलकुदको क्षेत्र भयो, कृषिको क्षेत्र भयो, पशुपालनको क्षेत्र भयो, महिला सशक्तिकरणको, युवा सशक्तिकरणको, बाल विकासको, यो हरेक क्षेत्रमा हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले त्यसलाई नीतिगत रूपमा कार्यक्रमका हिसाबले पनि सम्बोधन गरेर अगाडि बढ्ने हाम्रो प्रयास हुनेछ। र दिगो विकासको अवधारणा अनुसार दूरगामी लक्ष्यसहित अगाडि सारिएका जुन हाम्रा योजनाहरू छन्, जस्तो फोहोर प्रशोधन केन्द्र, लामी र बहुद्देश्यीय बाँध, जो 5 नम्बर प्रदेशको 3वटा ठुला योजनामा सहलगानीको योजनामा स्वीकृत भएको छ र अगाडि बढ्दैछ। अस्पताल निर्माण, सङ्ग्रहालय निर्माण, सैनामैना सङ्ग्रहालय निर्माण, सालझन्डी बस पार्क निर्माण, रिफ्रेस सेन्टर निर्माण सम्पन्न गर्ने, विद्युत सब स्टेसन निर्माण अगाडि बढाउने, ऐतिहासिक बोलबम धामको अत्याधुनिक मन्दिर निर्माण गर्ने, क्रिकेट स्टेडियम निर्माणलाई अगाडि बढाउने, फुटबल स्टेडियम निर्माणको काम एउटा निर्णायक चरणमा पुर्याउने जस्ता धेरै अग्रगामी महत्त्वका हाम्रा समृद्धिसित जोडिएको यो स्मार्ट सिटी वडा नम्बर 8 को जुन स्मार्ट सिटीको ठुलो बृहद योजना छ, यस्ता योजनालाई पनि हामीले अगाडि बढाउनेछौँ। र मुख्य गरेर अबको कार्यक्रम अहिलेको हाम्रो स्रोत साधन कम भएको हुनाले, बजेट कम भएको हुनाले हामी त्यति सम्बोधन गर्न सक्दैनौँ। तर अबका नीतिहरू हाम्रो समग्र नगर गुरु योजना पनि फाइनल हुनेछ, अब पूर्ण रूपमा हाम्रो प्रस्तुत हुँदैछ केही समयमा। एउटा डिजिटलाइज्ड नगरपालिकाको रूपमा हामीले नगरपालिकालाई हामीले अगाडि बढाउँदैछौँ र यो वैदेशिक रोजगारमा जान नपर्ने, यही ठाउँमा आय आर्जन रोजगारी सिर्जना हुन सक्ने र मान्छे बेरोजगार बस्न नपर्ने गरी यो ठाउँमा उद्योग, व्यवसाय, रोजगारी र अवसर सिर्जना गर्ने कुरामा हामीले ध्यान केन्द्रित गरेका छौँ। एउटा नेपालकै सबैभन्दा ठुलो बस एसेम्ब्लिङ कम्पनीलाई पनि नगरपालिकामा भित्र्याउने हाम्रो प्रयास छ। यो इलेक्ट्रोनिक बसहरू, इलेक्ट्रोनिक कारहरू, इलेक्ट्रोनिक लरीहरू, टिपरहरू उत्पादन गर्ने कम्पनीलाई पनि हामीले स्वागत गर्न खोजिरहेका छौँ। त्यसबाट धेरै ठुलो रोजगारी आय आर्जन सिर्जना गर्न हामी खोज्दैछौँ। यो हिसाबले हाम्रो बजेट स्वास्थ्यपछि यो जुन अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, त्यसपछि शिक्षा र सामाजिक सुरक्षा, कृषि, पशु, यो क्रमशः यिनीहरूलाई उच्च प्राथमिकता साथ अगाडि बढाइनेछ।
कतिसम्म जान सक्छ यो चोटिको बजेट अहिलेको?
अहिले अङ्क अहिले भन्न सकिन्न। अहिले हामी बजेट भर्खर स्रोत सुनिश्चित गरेर अगाडि बढेका छौँ, त्यसमा हामी जोड्दैछौँ। पोहोरको हाराहारी नै हो, हामी बढी अगाडि जान सक्ने हाम्रो स्रोत कम छ। अहिले कोभिडले गर्दा राजस्व सङ्कलनमा पनि त्यसले नकारात्मक प्रभाव पारेको छ र वैशाखदेखि असारसम्म एकदम स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनेन, त्यसकारण बजेटको आकार सानो हुने कुरा स्वाभाविकै छ। बजेट सानो भए पनि परिस्थिति माहौल सङ्क्रामक भए पनि आकाङ्क्षा त फेरि उही छ, हैन? आकाङ्क्षा त तलमाथि परेन, आकाङ्क्षा त उस्तै छ। त्यस कारणले हामीले सीमित स्रोत साधनले असीमित आकाङ्क्षालाई सम्बोधन गर्दै अगाडि बढेर जानुपर्नेछ। हामीले जनअपेक्षा अनुसार भएको स्रोत साधनको अधिकतम उपयोग गर्ने हिसाबले हामीले नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रम ल्याउँदैछौँ।
यसले चाहिँ सैनामैना नगरपालिकालाई स्वास्थ्य क्षेत्रमा चाहिँ टेवा पुर्याउँछ होइन, स्वास्थ्य क्षेत्रलाई चाहिँ बलियो बनाउँछ।
मैले सुरुमा नै भने यो
किनकि पहिला पहिला हाम्रो त के थियो भन्दाखेरि कोरोना अब त आउन्न, अब त ब्याक हुन्न भनेर जुन हामीले एकचोटि ढिला गरियो नि, अबको चोटि त त्यस्तो रहन्न, अब त बलियो फेरि पनि फर्केर आउँदाखेरि हामी लड्न सक्छौँ।
सक्छौँ, हामी तयारी अवस्थामा हुन्छौँ। अब हामी तयारी अवस्थामा छौँ। अब हामी स्रोत साधनले हिजो त हामी त सङ्क्रमितलाई एक्सरे गराउने कहाँ, हामी कहाँ त्यो समस्या थियो नि त।
थियो।
विद्युत गयो भने अस्पताल कसरी सञ्चालन गर्ने, हामी कहाँ त्यो समस्या थियो। उसको ल्याब छैन, अहिले त हामी उसको एक्सरे गर्न सक्छौँ, रगतहरू जाँच गर्न सक्छौँ। सङ्क्रमित बिरामी कोरोना सङ्क्रमित छ त ऊ धेरै क्रिटिकल हो भने त उसँग भएको अरू रोगको कारणले हो नि, अरू रोगले उसलाई गाल्दाखेरि अब मतलब अलिकति माइल्ड हुँदै जाँदा सिरियस हुने हो। त्यस कारण अहिले हाम्रो उसको अरू रोगको स्थिति के छ त्यो परीक्षण गरेर औषधि गर्न सक्ने छौँ। सबै ठाउँमा कोभिडको औषधि निःशुल्क दिए पनि कोभिडको बिरामीले खाने अरू औषधिहरू पैसा लिएको छ, सशुल्क उपलब्ध गराइन्छ। सैनामैना नगरपालिकाले सम्पूर्ण औषधि फ्री उपलब्ध गराएको छ, फ्री उपलब्ध गराएको छ, खाना नास्ता सम्पूर्ण फ्री सबै सुविधा दिएको छ। त्यहाँ हामी कहाँ भर्ना हुन त्यसो भएर बिरामीहरू लालायत नै हुनुहुन्छ, ढुक्कले बस्नुहुन्छ, निको भएर आउनुहुन्छ। यो एउटा स्थानीय सरकारको कर्तव्य हो, हामीले त्यसलाई आफ्नो कर्तव्य जिम्मेवारी सम्झेर अगाडि बढाइरहेछौँ। र हाम्रो सङ्क्रमण व्यवस्थापन समितिमा सबै दलका प्रमुखहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यस्तो खालको सुझाव दिनुभएको छ। उहाँहरूबाट सल्लाह सुझाव मार्गनिर्देशन जे आएको छ मिटिङबाट त्यसलाई 100% कार्यान्वयन गर्ने प्रयास मैले गरेको छु।
धन्यवाद मेयर साहब।
हस्, धन्यवाद।
सैनामैना नगरपालिका वार्ड नम्बर 7 का जनताहरूसित प्रत्यक्ष रूपमा उहाँहरूको घरमा गएर उहाँको दैलोमा दूरी कायम गर्दै प्रश्नहरू लिएको थियो, जसको प्रश्नको जवाबको रूपमा हामीले सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीसिमबाट त्यसको जवाब चाहिँ लिइसकेका छौँ र बाँकी रहेका केही जवाब ओडा र चाहिँ उपमेयर लगायत केही प्राविधिकसित छ, त्यो प्रयास पनि हामी त्यो उहाँहरूसित पनि लिनेछौँ र भन्दै साझा टेलिभिजन एचडीमा आइदिनु भयो र जनताले राखेका सरोकारका विषयहरूमा प्रष्ट रूपमा जवाफ दिनुभएको छ।
हाम्रो नगरपालिकाको गौरवको रूपमा रहेको साझा टेलिभिजन ले नगरपालिकाका जल्दा बल्दा दाजु नगरवासीका चासो सरोकारका विषयहरूलाई प्राथमिकता साथ उठाउने गरेको छ र यो जनतासँगको जनप्रतिनिधि कार्यक्रम मार्फत एउटा नगर प्रमुखलाई, नगरका पदाधिकारीलाई जनतासँग प्रत्यक्ष रूपमा जुन जोड्ने काम गरेको छ यो प्रशंसनीय छ। यसको लागि म धन्यवाद दिन चाहन्छु र यहाँको मिडिया मार्फत हामीले जनसरोकारका विषयमा आफ्ना कुराहरू राख्ने मौका पाइयो, अवसर पाइयो, यसको लागि सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। विशेष गरेर तपाईँ यदि कुनै पनि तपाईँसँग जिज्ञासा सरोकार छ भने तपाईँहरूले साझा टेलिभिजन एचडीको परिवारलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ या प्रत्यक्ष रूपमा भेटेर चाहिँ केही त्यस्तो प्रश्न छ भने राख्न सक्नुहुन्छ भन्दै म पनि कार्यक्रम प्रस्तोता भुवन जोशी बिदा हुन्छु। हस्त धन्यवाद।